नमस्कार, म आनन्द नेपाल। आज म कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेका कथाहरूलाई एकै ठाउँमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। विक्रमसम्म 2079 सालमा प्रकाशित भएको कक्षा 9 को पाठ्यपुस्तकमा दोस्रो पाठ रहेको छ कथा स्वाद। त्यसपछि सातौं पाठमा कथा कालजित र अजङ्गको राक्षस एक लोककथा प्रस्तुत गरिएको छ भने 11औं पाठमा कथा समय पीडा प्रस्तुत गरिएको छ। त्यस्तै पाठ नम्बर 17 मा कथा भविष्य निर्माण प्रस्तुत गरिएको छ भने परिशिष्टमा सुनाई पाठ रहेको छ। प्रस्तुत गर्दैछु कालजित र अजङ्गको राक्षसको कथा। यो कथा मोतीलाल पराजुलीले लेख्नु भएको हो। एका देशमा पहाडको काखमा खेती किसानी गर्ने र गाईबस्तु पालेर आफ्नो जीविका चलाउँदै आएका किसान चपट्टै मिलेर बसेको एउटा सुन्दर गाउँ रहेछ। त्यस गाउँको नजिक घना वन जंगल र गाईबस्तु चर्ने ठूलो फराकिलो खर्क रहेछ। हिउँदका दिनमा दिउँसो किसान गीत गाउँदै घाँस दाउरा लिन त्यही वनमा जाने र साँझ पख फर्कने रहेछन्। यसै गरी उनीहरूको दैनिकी चल्दो रहेछ। एक दिन त्यस गाउँमा ठूलो आपत आइलागेछ। कुरो के भएछ भने त्यस दिन पनि 10-12 जना महिला सधैँ जस्तो घाँस दाउरा लिन भनेर वनमा गएका रहेछन्। धेरै टाढा गएर घाँस दाउरा गर्दाखेरि उनीहरू यताउता छरिएछन् अनि घाँस दाउराका आफ्ना भारी तयार गर्दै रहेछन्। यतिकैमा एउटी महिलालाई एउटा अजङ्गको राक्षसले देखेछ र तिनलाई समातेर खाने सुर कसेछ। ती महिलाले चिच्याएर हार गुहार गरिछन्। वरपरका सबै महिला त्यहाँ जम्मा भएछन्। आमैनी, त्यस डरलाग्दो राक्षसले ती महिलालाई आफ्ना लामा लामा नङ्ग्राले चिथोड्दै पो रहेछ। अरू महिलाले राक्षसका अगाडि के गर्ने हिम्मत गरेनछन्। सबै डराएर रुँदै कराउँदै गाउँमा गुहार माग्न गएछन्। घाँस दाउरा गर्न वनमा गएका महिला कराउँदै गुहार माग्दै गाउँमा आएको देखेपछि सबै गाउँले जम्मा भएछन्। वनमा भएको उपद्रवको बारेमा जानकारी लिएछन्। त्यस राक्षसलाई नमारी भएन भनेर सबै गाउँलेहरूले सल्लाह गरेछन्। आफ्ना घरमा भएका घुँडा, खुकुरी, तरबार र बन्चरो जस्ता घरेलु हात हतियार लिएर राक्षस भएको ठाउँतिर गएछन्। गाउँलेले हल्ला खल्ला गर्दै राक्षसमाथि ढुङ्गा वर्षाउन थालेछन्। बाबैनी, त्यस नरभक्षी राक्षसले आफ्नो शरीर फुलाउँदै लगेर एउटा पहाड जत्रो बनाएछ। उसले उल्टै गाउँलेहरूलाई थर्काउँदै र तर्साउँदै भन्न थालेछ, हेर मनुवा हो, यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिछट्टै भोक लागेको हुनाले मैले यसलाई खाइदिएँ। अब तिमीहरूले पनि मलाई जिस्क्यायौ भने म तिमीहरूलाई पनि एक एक गरी अहिले खाइदिन्छु। यति भनेर मुख आ गर्दै लामा लामा दारा देखाउँदै आफूमाथि ढुङ्गा वर्षाउने गाउँलेमाथि जाइ लाग्न पो थालेछ। त्यसपछि त एउटी महिलालाई बचाउन खोज्दा सारा गाउँलेको ज्यानै जाने भयो भन्ठानी सबै गाउँलेहरूको सातो पुत्लो गएछ। गाउँले भागा भाग गर्दै गाउँतिर झरेछन्। भागिरहेका गाउँलेहरूलाई चिच्याउँदै र गर्जन्दै राक्षसले भनेछ, ए गाउँले हो, कति भाग्छौ? भोलि गाउँमै आएर तिमीहरू सबैलाई सिध्याइदिन्छु। कि तिमीहरूले दैनिक मलाई एक एकजना मान्छे पठाउने गर, नभए म तिमीहरू सबैलाई सिध्याइदिन्छु। त्यसपछि गाउँले नजिकैको चौतारामा भेला भएछन्। गाउँका एकजना भलाद्मीले भनेछन्, यदि राक्षसबाट बच्ने उपाय छ भने सोचौं, नत्र भने सबै एकैपटक मर्नुभन्दा त यस राक्षसलाई हरेक दिन एक एकजनाका दरले आहारा पुर्याइदिउँ। गाउँलेको सल्लाह मिल्यो र उनीहरू अर्को दिन बिहानै वनमा गए। उनीहरूले राक्षससँग भने, हे राक्षस, हे काल, तिमी नरिसाउ, हामी तिम्रो आहारा व्यवस्था गरिदिनेछौँ। त्यसपछि अघिल्लो दिनदेखि पहाड जत्रो जिउ पारेको राक्षसले जिउ अलि सानो बनाएछ र पहिलो जस्तै भएछ। गाउँलेले दिनको एकजनाका दरले आफूहरू आहारा बन्न तयार रहेको बताएछन्। गाउँलेहरूको सामूहिक काल बनेर आएको त्यस राक्षसले भनेछ, हे मानव हो, त्यसो भए तिमीहरूले मलाई दैनिक एक मान्छे र एक मुरी अन्न दिन्छौ भने म तिमीहरूलाई केही गर्दिन, नत्र भने म तिमीहरूको गाउँ नै उजाड बनाइदिन्छु। यसरी राक्षसले कालै नआएका मान्छेहरूलाई समेत खान थालेछ। काल आएका मान्छेलाई मात्र खानु भन्ने विधिको उल्लङ्घन गर्न थालेछ। त्यसपछि दैनिक एक मान्छे र एक मुरी अन्न राक्षसलाई दिने कबोल गरेर गाउँले गाउँमा फर्केछन्। गाउँमा आएपछि उनीहरूले एउटा नियम बनाएछन्। हरेक कुरियाको पालो बाँधेछन्। आफ्नो पालो पर्दाका दिन एक मुरी अन्न र एकजना मान्छे राक्षसको आहाराको निम्ति हरेक कुरियाले व्यवस्था गर्नुपर्ने नियम बसालेछन्। एक दिन राक्षसको आहारा बन्ने एउटा दोजिया महिलाको पालो परेछ। लोग्ने परदेश गएको, सासू ससुरा मरिसकेकोले उनी घरमा एक्लै बसेकी रहेछिन्। आफू एक्लै भएकी हुनाले आफू बाहेक अरू मानिस आहारा पठाउनको लागि कोही पनि भएनछन्।
आफ्नो पेटको बच्चाको मायाले गर्दा उनी राक्षसको आहारा हुन जान पनि सकिनछन्। त्यसैले एक मुरी अन्न भरेर घरको पिँढीमा राखी आफू भागेर माइततिर टाप कसिछन्। दिउँसो 12 बजेसम्म पनि आफ्नो आहारा नआएपछि त्यो राक्षस गाउँको नजिक झरेछ र गाउँ नै थर्कने गरी कराएछ। त्यसरी राक्षस कराएपछि गाउँलेहरू पालो परेकी महिलाको घरमा गएछन्। उनले एक मुरी अन्न चुट्याएर राखेको देखेछन्, तर महिलालाई भने देखेनछन्। राक्षस पनि रिसाउँदै र राता राता आँखा पार्दै गाउँमा नै आइपुगेछ। त्यसपछि गाउँलेले राक्षससँग भनेछन्, आज पालो परेकी महिलाले धोका दिइन्, आज अन्न खाएर यही घरमा बस्नुहोस्, भोलिदेखि शर्त बमोजिमको आहारा दिनेछौँ। राक्षसले सित्तैमा घरमा बस्न पाउने भएपछि गाउँलेको आग्रह स्वीकार गरेछ। ती महिलाले राखेको अन्न खाएछ, त्यसै घरमा बस्न थालेछ। गाउँलेले शर्त बमोजिमको आहारा राक्षसलाई दिन थालेछन्। ती महिला माइतमा नै बस्न थालिछन् र 4 महिनापछि तिनले छोरो जन्माइछन्। उनले छोरोको नाम कालजित राखिछन्। समय बित्दै गएपछि छोरो पनि ठूलो हुँदै गएछ। लगभग 10-12 वर्ष यत्तिकै बितेछ। एक दिन कालजित मावली गाउँका साथीहरूसँग खेल्दै रहेछ। उसका साथीले बुबा र घर दुवै नभएको भतुवा भनेर गिज्याउन थालेछन्। आफ्नो बाबुको माया नपाएको कालजितको मनमा भतुवा भन्ने वचन बाणले बेसरी घोचेछ। ऊ रन्थनिँदै घरमा आएछ। त्यसपछि उसले आमासँग भनेछ, आमा, हाम्रो घर कहाँ हो? मेरो बुवा कहाँ हुनुहुन्छ? छोराले एक्कासी यस्ता प्रश्न गरेको सुनेर ती महिलाले छोरालाई धेरै सम्झाउने प्रयास गरिछन्, तर छोराले किमार्थ मानेनछ। त्यसपछि लाचार भएर ती महिलाले आफ्नो पूर्व कथा बेली विस्तार लगाइछन्। साहसिलो केटो कालजितले साथीको हेपाई र वचन बाण खप्नुभन्दा त आफ्नै घरमा जानु उचित ठानेर उसले आफ्नो घर जाने निर्णय गरेछ। यो निर्णय सुनेर आमा साह्रै नै आत्तिछन्। कालजितले आमालाई सम्झाएछ र बाटामा खाने खाजा तयार गर्न भनेछ। आमाले मिठो मिठो रोटी पकाइदिन्छन्। कालजितले ती रोटी झोलामा राखेछ र आफ्नो घरतिर हिँडेछ। आमालाई मावलीमै छोडेर कालजित आफ्नो गाउँ आइपुग्यो। गाउँमा पुगेपछि गाउँलेहरूसँग सोधपुछ गरी उसले आफ्नो घर पत्तो लगायो। आफ्नो घरमा राक्षस बस्ने गरेको कुरा पनि उसले सुनेछ। ऊ आफ्नो घरमा जाँदा ढोका बन्द देखेर ढोका ढकढकाएछ। भित्रबाट राक्षसले गर्जँदै भनेछ, ढोका ढकढकाउने को हो? मामा, म तपाईँको भान्जो हुँ, कालजितले राक्षसलाई बाहिरबाटै भनेछ। भान्जो साइनो सुन्ने बित्तिकै उसले ढोका खोलिदिएछ। कालजित भित्र पसेछ र भनेछ, ल मामा खानुहोस् भन्दै आफ्नी आमाले बनाएका मिठा मिठा रोटी राक्षसलाई खान दिएछ। राक्षसले चिल्ला र गुलिया रोटी असाध्यै मिठो मानेर खाएछ र कालजितसँग खुसी हुँदै भनेछ, ओहो भान्जा, रोटी त ज्यादै मिठो पो छ नि त। कालजितले भनेछ, हेर्दै जानुहोस् न मामा, म तपाईँलाई कति मिठा मिठा चिज खुवाउँछु। यसरी कालजितले हरेक दिन गाउँमा गएर मिठा मिठा खानेकुरा ल्याएर राक्षसलाई खुवाउन थालेछ र दुवैजना मिलेर बस्न थालेछन्। कालजित र राक्षस सँगसँगै बसेको देखेर गाउँलेहरू पनि चकित परेछन्। राक्षस घरबाट कहिल्यै बाहिर जाँदैन रहेछ। गाउँलेहरूले पनि राक्षसको खानेकुरा त्यसै घरमा नै ल्याइदिँदा रहेछन्। राक्षसले गाउँलेहरूलाई यसरी दुःख दिएको र आफ्नो घर कब्जा गरेर बसेको कुरा कालजितलाई मन परेनछ। त्यसैले उसले राक्षससँग भनेछ, मामा, तपाईँ यो घरबाट बाहिर जानुहुन्न किन? राक्षसले भनेछ, बाहिर गएर के गर्ने? हेर भान्जा, मलाई अन्त जान मन छैन। मैले काल आएका मान्छेलाई मात्र खान पनि भगवानले अराएको र मेरो जिम्माको काममा ठूलो गल्ती गरेको छु। भगवानसँग माफी माग्नका लागि एकपटक भगवानलाई भेट्न भने जान मन लागेको छ। ए मामा, त्यसो भए तपाईँ भगवानलाई भेट्न आजै गइहाल्नुहोस्। यस्तो कुरामा ढिलो गर्नु उचित हुँदैन। बरु जाँदा भगवानसँग मेरो परम आयु पनि सोधेर आउनुहोस् है। राक्षसले हुन्छ त भनेछ, तर ऊ गएनछ। किनभने उसलाई एकातिर भगवानले के भन्नुहुन्छ भन्ने भय रहेछ भने अर्कोतिर राक्षसलाई बसी बसी खाने बानी परेर अल्छी भइसकेको रहेछ। कालजितले दिनदिनै यो कुरा दोहोर्याउन थालेपछि र साह्रै करकर गरेपछि राक्षस एक दिन भगवानलाई भेट्न भनेर हिँडेछ। एक हप्ता जति त्यो राक्षस त्यस गाउँबाट अलप भएछ। मान्छेको बस्तीमा बसी काल नआएका मान्छेलाई जथाभावी खाएर नियम कानून मिच्दै हिँडेको राक्षसलाई भगवानले पक्कै पनि हप्काएको भएर होला निन्याउरो मुख लगाउँदै राक्षस फर्केर आएछ। यता राक्षस फर्केर आएपछि यसलाई कसरी मार्ने भन्ने जुक्ति सोच्दै कालजित त्यसैको तयारीमा लागेको रहेछ। तिनीहरू बीच कुराकानी चलेछ। कालजितले भनेछ, मामा, मेरो परम आयु कति वर्षको छ अरे? राक्षसले उत्तर दिएछ, हेर भान्जा, तिम्रो आयु त 79 वर्षको छ अरे। त्यस समयसम्म तिमीलाई कसैले केही गर्न सक्दैन रे। कालजितले भने, होइन, मेरो आयु किन 79 वर्ष राखेको होला? कि 80 वर्ष बनाइदिएको भए हुन्थ्यो, कि त 78 वर्ष बनाइदिएको भए हुन्थ्यो। ए मामा, तपाईँ गएर भगवानसँग मेरो आयु 1 वर्ष बढी कि 1 वर्ष घटी बनाइदिनु भन्नु न।
राक्षस पनि भान्जाको कुरा हार्न नसकेर भोलिपल्ट नै भगवान सामु गएछ र कालजितको आयु कि एक वर्ष घटाइदिनु पर्यो कि एक वर्ष बढाइदिनु पर्यो भनेर अनुनय गरेछ। भगवानले भन्नुभएछ, हे काल, यो आयु भावीले जुन दिन जति लेख्यो लेख्यो, त्यसलाई घटाउन पनि सकिँदैन, बढाउन पनि सकिँदैन। त्यसैले कालजितलाई यही कुरा सुनाइदेऊ। फर्केपछि राक्षसले पनि कालजितका आयुका बारेमा भगवानले भनेको सबै कुरा बताइदिएछ। मेरो आयु 79 वर्षको छ र भगवानले एक वर्ष पनि तलमाथि गर्न नसक्ने रहेछन् भने यो राक्षसले मलाई केही गर्न सक्दैन भन्ने कालजितलाई लागेछ। भोलिपल्ट बिहान सबेरै उठेर कालजितले बाहिरबाट धेरै दाउरा आँगनमा जम्मा पारेछ र अगेनामा आगो फुकेछ। त्यसपछि फलामका आँसी, बाउसो, बन्चरो, ओदान त्यही आगोमा तताएछ। फलाम रातो भएपछि सनसाले समातेर राक्षसलाई टाढैबाट हान्न थालेछ। राक्षसले आत्तिँदै त्यसो नगर्न आग्रह गरेछ, तर कालजितले तँलाई नमारेसम्म म र मेरो गाउँलेको रक्षा हुँदैन भन्दै हतियार बर्साइरहेछ। तातो फलामको डाहाले गर्दा राक्षस त्यहीँ लडेछ। कालजितले फलामका ताता डल्लाले राक्षसलाई अझै हान्दै गएछ। केवल केही बेरपछि राक्षस त्यहीँ मरेछ। यसरी राक्षसलाई मारेपछि कालजितले गाउँलेहरूलाई बोलाएछ र सबै मिलेर राक्षसको सद्गत गरेछन्। कालजितलाई गाउँलेहरूले प्रशंसा गरेर आफ्नो गाउँको प्रमुख चुनेछन्। त्यसपछि कालजितले मावलीमा गएर आमालाई लिएर आएछ। ऊ आफ्नो घर खेतीबाली सम्हाली बस्न थालेछ। काललाई पनि जितेर गाउँमा सुख शान्ति दिएको हुनाले गाउँलेले कालजितलाई सम्मानपूर्वक राख्न थालेछन्। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल भएछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तात्तातै मुखमा आइजाला। यो कथा थियो कक्षा 9 को पाठ्यपुस्तकमा समावेश रहेको कथा कालजित र अजङ्गको राक्षसको कथा। कक्षा 9 को पाठ्यपुस्तकबाट पद्मावती सिंहले लेखेको कथा समय पीडा। बिहान उठेर केही समय हिँड्ने रामनाथको दिनचर्या नै थियो। 5 वर्षदेखि लगातार उनी 5 बजे ओछ्यान छोड्छन्। बेलुका 9 बजेको समाचार सुनेपछि सरासर उनी बिछौनामा ढल्छन्, एकैछिनमा मस्त निदाउँछन्। तर आनन्दीलाई त दिनभर दुनियाँभरको कामले व्यस्त बनाइरहन्छ। त्यसो त घरमा दुई जोइपोई बाहेक कोही छैनन्। दुवै छोराहरू विदेशमा छन्। चुप लागेर बस्न नसक्ने उनको स्वभावले गर्दा बिहान उठेदेखि नसुतिन्जेल कुनै न कुनै काममा अल्झिरहन्छन् उनी। बिहान उठेपछि घरको सफा सुग्घर गर्नु, पूजापाठ गरी खाना तयार पार्नु, रामनाथ अफिस गएपछि केही बेर बगैँचामा टहल्दै फूलहरू स्याहार्नु, भान्सा उठेपछि कोठाहरू तह लगाउने यावत काम गर्दै रातको 10 बजुन्जेल उनी काममै व्यस्त रहन्छन्। राति रामनाथ सुतेपछि घरधन्दा सकी पत्रपत्रिका पढ्नु, विदेशीका छोराहरूसित कुरा गर्नु अथवा पुराना एल्बम खोलेर छोराहरूको तस्बिर हेरी आँखा भिजाउनु उनको दैनिकी भित्र पर्ने कुरा हुन्। यति गर्दा गर्दै रातको 11 बजिहाल्छ, तब उनी ओछ्यानमा ढल्छिन्। बिछौनामा ढले पनि धेरै बेरसम्म उनी निदाउन सक्दिनन्। उनी छोराहरूकै चिन्तामा डुबिरहन्छन्। छोराहरू विदेशमा 7 समुद्र पार छन्। उनीहरू नोकरी घर गृहस्थी धानी विदेशमा कति संघर्ष गर्दै होलान्। विशेष गरी पढ्दै गरेको सानो छोराको विशेष चिन्ता लाग्छ आनन्दीलाई। पढ्नु, नोकरी गर्नु अनि पकाई तुल्याई गर्नु, घरमा गाग्रोबाट पानी समेत नसारेर खानेले घरको सबै काम गरी कसरी जीवन धानेका होलान् सम्झी सम्झी उनको आँखाका परेली भिज्छन्। घरमा सबै सुख सहल भए पनि विदेशमै बस्ने, जति नै दुःख झेल्न परे पनि उतै बस्न रमाउने युवा पिँढीको मनस्थितिका अगाडि रामनाथ र आनन्दीले घुँडा नटेकी सुखै पाएनन्। तर दुवै छोराहरू विदेशी पनि एउटी छोरी स्वदेशमै छिन्। ती दुईको लागि सन्तोषको कुरा यही एउटा छ। छोराहरू विदेशीपछि घर शून्य त हुने नै भयो, त्यसमाथि घरको सबै काम आफैले गर्नुपर्ने र सारा सामाजिक व्यवहार आफैले धान्नुपर्दा आनन्दी कहिलेकाहीँ दिक्क हुन्छन्। पति सधैँ अफिसमै व्यस्त, हृदयरोगी हुनाले रामनाथलाई घरायसी कुनै चिन्ता उनी दिन चाहँदिनन्। घरका सारा बोझ आफ्नो थाप्लोमा बोकी छोराछोरीको चिन्तामा पिल्सिएर कहिलेकाहीँ त उनी छटपटाउँछिन्। आधुनिक जीवनशैली यस्तै हुँदो रहेछ, जसरी भए पनि समयको पदचापलाई पछ्याउनै पर्ने रहेछ भनी आफ्नो मन आफै बुझाउँछिन्। ठूलो छोरा परिवारसहित अस्ट्रेलियातर्फ काम र मामको खोजीमा विदेशीएपछि सानो छोरालाई आफै साथ राख्न उनीहरूले नचाहेका होइनन्, तर दिनरातको अमेरिका गई पढ्ने सुगा रटाइलाई विवश भई कान्छालाई अमेरिका पढ्न पठाउन उनीहरू सहमत भएका थिए। दुई आँखाका नानी जस्ता दुवै छोराहरू आफ्नो आँखाबाट ओझेल भएपछि 60 पार गरिसकेका दुवै दम्पति मणि हराएका सर्प जस्तै भएका छन्। रामनाथ जतिकै पिरोलिए पनि श्रीमतीको अगाडि आफ्नो पीर पोख्दैनथे। आनन्दी पनि रामनाथको अगाडि कहिल्यै आँखा भिजाउँदैनथे।
दुवैले आफ्ना पीर आपसमा लुकाउँथे। त्यसो त दुवैले फोन गरी आमा बाबुसित कुराकानी गरिरहन्छन्, तर टाढा फोनबाट मात्रै सम्पर्क गरी आमाको ममताको फूल फक्रिन कहाँ पाउँछ र? उनी त सधैँ दुवैलाई आफ्नो आँखा अगाडि देख्न चाहन्छिन्। कहिलेकाहीँ छोराहरूलाई मनपर्ने परिकार भान्सामा पाक्दा आनन्दीको आँखा रुच्छ। चाडबाडमा उनीहरूलाई सम्झी उनको मुखबाट गाँसै छिर्दैन। आज माघे संक्रान्ति, उनीहरूले माने कि मानेनन्, घिउ चाकु तताएर भातमा झ्वाइँ गरेर खान कान्छालाई खुबै मनपर्छ। खाए होलान् त त्यसरी। बुढाबुढी भइसकेका आमा बाबु छोडी विदेशमा गएका छोराहरूको के को चिन्ता गर्नु? घिउ चाकु खाँदा हुन् र पिज्जा बर्गर खाएर रमाइरहेका होलान् नि। बिनसी ती उनीहरूको के चिन्ता गर्छौ? रामनाथले झर्किएर आफ्नो मनको पीडा पोखे। रामनाथ झर्किनु पनि जायजै हो। रामनाथको आफ्नै व्यापार व्यवसाय छ। त्यही व्यापार धाने पनि छोराहरूलाई मन के पुग्छ। काम र मामको खोजीमा विदेशमा भौतारिनु ठूलो छोरालाई पर्दैन थियो, तर समयको हावाले गर्दा स्वदेशको सुखभन्दा विदेशको सङ्घर्ष नै ती दुई छोराले आफ्नो लक्ष्य बनाएपछि कसको के लाग्छ र? सानो छोरा त खैर पढाइका लागि गए, तर ठूलो छोराले त बुबाको व्यवसायलाई अँगाल्नु पर्ने होइन र? कपडाको ठूलै व्यापार छ, त्यसलाई नै फुलाउनु पर्ने होइन र? विदेशमा अर्काको नोकरी दिन र रात एक गरी गरिरहेका छन्। दोस्रो नागरिकताको पीडा सहेर बाँचिरहेका छन्। यो कस्तो रहर हो? रामनाथले बुझ्न सकिरहेका छैनन्। रामनाथ त्यसैले छोराहरूको कुरै गर्न चाहँदैनन्। आफ्नो व्यवसायमा दुवैले ध्यान दिएको भए आज उनले कामदारहरू राख्नै पर्दैन थियो। आफूले नभएका कारण कारोबार हेर्न म्यानेजर राखेका छन्, अरू कामदार त कति छन् कति। एउटी छोरी स्वदेशमै नभएकी होइन, तर बिहे गरेर पठाइसकेको र पत्रकारिता पेसा अँगालिरहेकी हुँदा उनलाई एकछिन फुर्सद छैन। त्यसमाथि साना दुई केटाकेटी छन्। घर हेर्नु, बच्चाहरूको स्याहार गर्नु र जागिर धाउनुमा नै उनी व्यस्त रहन्छन्। कहिलेकाहीँ मात्र माइतमा गोडा टेक्न आउँछिन्। आजकलको व्यस्त जीवनमा कसलाई फुर्सद छ र बुढाबुढी भएका बाबुआमासित बसी कुराकानी गरी समय खेर फाल्नलाई? आनन्दी आफ्ना मन आफै बुझाउँछिन्। हेर्नुहोस् मा, मलाई त बिहान उठेदेखि बेलुकी आधा रात नहुन्जेलसम्म फुर्सदै हुन्न। छोराछोरी सुतेपछि लेख्छु, कहिलेकाहीँ त कम्प्युटरको अगाडि बस्दा बस्दा कुखुरा बास्छ। घरधन्दा गर्न बिहानै नउठी सुखै पाइँदैन। छोराछोरीलाई विद्यालय पठाउन अनि आफू अफिसतिर कुद, कहिले फुर्सद पाउनु र मसित भेट्न आउनु। कहिलेकाहीँ फोनमै हालचाल सोधी छोरी गनगनाउँछिन्। हुन पनि आजकल सबै व्यस्त छन्। व्यस्त भएको त राम्रै हो। आइमाई पनि घरायसी कामको अतिरिक्त बाहिरी काममा व्यस्त हुनु त समयको माग हो, तर आफ्ना वृद्ध आमा बाबुलाई समय दिनै नसक्ने व्यस्तताप्रति भने आनन्दीलाई दिक्क लागेर आउँछ। अक्सर रामनाथ सुतेपछि आनन्दीले छोराहरूसित सम्पर्क गर्थिन्। राति नै छोरीले पनि उनीसित सम्पर्क राख्छिन्। दिनभरि त सबै आफ्नै जीवन धान्न कुदिरहेका हुन्छन्। उनलाई फुर्सद हुने पनि राति नै हो। उनी मात्रै दिनभर त्यसै बसिरहेकी हुन्छिन्। घरको काम पनि प्रशस्तै हुन्छ। घरको व्यवस्थापन पनि कम झन्झटिलो र समय खाने हुँदैन र। छोराछोरीहरूसित कुराकानी गरेपछि मन केही हल्का भए पनि ओछ्यानमा ढल्किएपछि आनन्दीलाई निन्द्रा पर्दैन। उनी छोराछोरीले गरेका कुराहरूलाई मनमा खेलाई चिन्तित भइरहन्थिन्। उनी अरूले पस्केका समस्याहरूमा पिरोलिरहन्थिन् अनि मनमा अनेक चिन्ताको जालो बुन्दै कतिखेर निदाउँछिन् उनले पत्तै पाउँदिनन्। एका बिहानै फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निन्द्रा खुल्यो। दुवैको मुटुको धड्कन तेज भयो। असमयमा फोन आउँदा मुटुको धड्कन तेज हुनु र हुनुसम्म हडबडाउनु आनन्दीको पुरानै रोग भने पनि हुन्छ। जब छोराछोरी साथमा थिए, कुसमयमा फोनको घन्टी बज्दा उनी झसङ्ग हुन्छिन्, फोन नै उठाउन डराउँथिन्। अहिले छोराहरू विदेशीपछि त कुसमयमा फोनको घन्टी बज्यो कि उनी थर्र काम्छिन्। उनको यो रोग झन्नै बढ्यो। रामबाबुले फोन उठाए। फोन अस्ट्रेलियाबाट आएको रहेछ। किन यति सबेरै फोन गरेको? सबै हालचाल त ठिकै छ होइन? रामनाथले चिन्तित हुँदै सोधे। सब ठिक छ बुवा, एकपटक आमालाई दिनुहोस् त। छोरा सन्चै छौ? आनन्दीले मुटु ढुकढुक पार्दै सोधिन्। हामी सन्चै छौँ, तर सानोलाई सन्चो नभई अस्पताल भर्ना गरेका छौँ। उसलाई निमोनिया भएको छ। एकपटक उसको नाउँमा कुलदेवतालाई बत्ती बालिदिनुहोस् न। ठूलो छोराको कुरा सुनि आनन्दी हुनसम्म पिरोलिन्। उनले उतिखेर नुहाइधुवाई गरी चोखो लुगा लगाएर कुलदेवताको पूजा गरी नातिनीको सुस्वास्थ्यको कामना गरी दीप प्रज्वलित गरिन्। पूजा कोठाको सबै देवी देवताको सामु प्रार्थना गरिन्। सङ्कटा, महाकाल, भद्रकाली गई पूजा गरिन्। दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्याइएको छोराबुहारी र नाति नातिनीको तस्बिरमा गई अल्झिरह्यो। उकुस मुकुसमै उनले दिन बिताइन्। साँझ रामनाथ आउन साथ उनलाई बरन्डामा झोक्रिएर बसिरहेको देखि रामनाथले भने, भर्खरै ठुलो बाबुको फोन आएको थियो, अफिसमा नातिनीलाई अलि सन्चो भएको छ रे, अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो औषधोपचार भइहाल्छ नि, बिनसिती कति चिन्ता गर्छौ? रामनाथले पत्नीलाई चिन्ताबाट मुक्त गर्नको लागि उनको पिठ्यौँ थपथपाए। ए हो र? आनन्दीको चिन्ताको बादल मडारिरहेको मन आकाशमा झुलुक्क घाम झुल्कियो। जाऊ तातादो चिया बनाएर ल्याऊ, आज दुवै साथै चिया पिउँ, रामनाथले पत्नीलाई अराए। आनन्दी पीर र चिन्ताले दिनभरि केही खाएकी थिएनन्। उनले साँझ परेपछि मात्र पतिको साथ चिया पिइन्। चिया पिएपछि आनन्दीले अस्ट्रेलियामा छोराको मोबाइलमा सम्पर्क राखिन्। सानोलाई अहिले कस्तो छ? उनले एकै सासमा सोधिन्। अहिले निकै बेस छ, स्वास्थ्यमा निकै सुधार आएको छ, अब चिन्ता लिनु पर्दैन भनेर डाक्टरले भनेका छन्। छोराले निश्चिन्त हुँदै भनेको कुरा सुनेर बल्ल आनन्दीले सन्तोषको सास फेरिन्। कहिले नातिनीको मुख हेरौँ झैँ भइरहेको आनन्दीले रामनाथको सामु बिस्तारै आफ्नो मन फुकाइन्। छोराले अस्ट्रेलिया बोलाएको बोलाइ छ, जाउँ न एकपटक उनीहरूलाई भेटेर आउँ। नातिनी 1 वर्ष हुँदा काठमाडौँ छोडेका, अहिले त सानो 5 वर्ष पुगिसकी, कहिले देखौँ झैँ भएको छ। हुन्छ जाउँला, रामनाथले पत्नीको मन राख्न भने। केही दिनपछि सानो छोराले अमेरिकाबाट फोन गरे, आमा मैले परीक्षा उत्तीर्ण गरेँ, अब तपाईहरूले मलाई खर्च पठाउनु पर्दैन, यतै केही वर्ष काम गरी बस्ने मनाशय बनाएको छु। छोराको आवाज सुन्नलाई आनन्दी हुनसम्म आनन्दित भइन्। किन र बाबु, पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन? फेरि तेरो बिहे पनि गर्नुपर्छ नि, केही वर्ष त काम गरी अनुभव बटुल्नु पर्यो नि। बिहे सिएको कुरा छोड्नुस्, मैले त यतै केटी मन पराइसकेको छु, मेरो बिहेको चिन्ता छोड्नुस्, मिल्छ भने यतै बिहेको लागि आउनुहोला। यति भनी सानो बाबुले फोन सम्पर्क विच्छेद गरेपछि आनन्दी आकाशबाट झरेसरी भइन्। पढ्न जाँदा सानो छोरोले पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्ने र यतै आई बिहे गर्ने बाचा गरी गएका थिए। उनले त आफूलाई उतै अमेरिकामा बस्ने मेसो गरिसकेछन्। सानो छोरोका कुरा सुनि आनन्दी हुनसम्म दुखी भइन्। फोन हातैमा लिएर उनी किम कृतव्य विमूढ भएर टोलाइरहन्। रामनाथ साँझ घर फर्केपछि रुँदै उनले सानो छोराले भनेको कुरा सुनाइन्। एकछिन त रामनाथ आनन्दीको कुरा सुनि हतप्रभ भए। उनको अनुहारमा पनि पीडाका रेखाहरू सलबलाए, तर पछि धैर्य धारण गरी उनले रोइरहेकी आफ्नी पत्नीको आँसु पुस्दै भने, हेर आनन्दी, उनीहरू आफ्नो जिन्दगी बाँचिरहेका छन् भने हामी आफ्नो जिन्दगी बाँचिरहेका छौँ। रातो दिनको छोराहरूको चिन्ता छोड, अब हामीले उनीहरू बिना बाँच्न सिक्नुपर्छ। विदेशको मोह र रमझमले उनीहरूलाई हामीबाट टाढा पुर्यायो, त्यहीको हावापानी र रमझममा उनीहरू रमिसके। न अब तिनीहरू फर्कन्छन्, न हामी यहाँबाट उम्किन सक्छौँ। व्यर्थै तिमी आफ्नो मुटु नजलाऊ। उनीहरूलाई हाम्रो प्रभाव र चिन्ता छैन भने हामी मात्रै सधैँ उनीहरूको चिन्तामा किन जलिरहने? तपाईँको मुटु त ढुङ्गाको पो हो कि, आनन्दीले रुँदै भनिन्। तिमीसित आमाको हृदय छ भने मसित पनि बुवाको हृदय छ, तिमीले बिर्स्यौ? तिनै छोराहरू बिरामी पर्दा हामीले रात रातभरि नसुती बोकेर डुलाएका थियौँ। तिनीहरू कहिलेकाहीँ टाइममा घर नफर्के चिन्तित भई यताउति खोजी हिँड्थ्यौँ। के दिन के रात उनीहरूकै सुख सुविधा र शिक्षा दीक्षाका लागि जिन्दगीभर हामीले दौडधुप गर्यौँ। तिमीले उनीहरूको स्याहार सुसारमा जिन्दगी खर्च गर्यौ भने मैले दिनरात कमाएर उनीहरूको हर सुविधाको ख्याल गरेँ। राम्रो खानपिन, राम्रो शिक्षा दीक्षा र रहनसहनको बन्दोबस्त गरेँ, तर उनीहरूले हाम्रो लागि के गरे? एक पैसा खर्च नगराई ठुलेको बिहे गराइदिए र कारोबारमा लगाउने प्रयत्न गरे। एउटा बच्चा जन्मिना साथ आफ्नो परिवार लिएर यत्रो कारोबारलाई लत्याएर अस्ट्रेलिया गयो। अर्को साने पनि जिद्दी गरी अमेरिकातर्फ पढाइको बहानाले हिँड्यो। पढाइ त एक बहाना हो, के यहाँ राम्रा क्याम्पस छैनन्? आमा बाबुलाई लत्याएर आफ्नो स्वार्थको लागि विदेशिने छोराहरूप्रति के को माया अनि के को चिन्ता? यत्रो घर सम्पत्ति अनि कारोबारलाई लत्याएर काम मामको खोजीमा उनीहरूलाई विदेशिनु पर्छ र? भन, यसको जवाब छ तिमीसित? स्वतन्त्र जीवन बाँच्न र विदेशको रमझममा रङ्गिन होइन र? रामनाथले यतिन्जेल मनभित्र गुम्सिएको तितो ओकले। आनन्दी रुन छोडी पतिको मुख हेरी टोलाइन्। पतिको कुरामा लुकेको सत्यतालाई उनले हृदयङ्गम गरिन्। सानो छोरा पनि नफर्किने सुरसार देखेपछि आनन्दीको मनमा सधैँ चिन्ताको बादल मडाइरहन थाल्यो। सानो छोराको बिहे गरी नाति नातिना खेलाई सुखपूर्वक बाँकी जीवन बिताउने उनको सपना तुइएकामा उनी हुनसम्म विचलित भइन्। उनलाई अब संसारै अँध्यारो भए जस्तो लाग्न थाल्यो। उनी आफूप्रति दिन प्रतिदिन लापरवाही हुन थालिन्। रामनाथ मनमनै विरक्तिएर आफ्नै काममा व्यस्त रहन थाले। आनन्दीका दिन तथा रात बिरानोसित बित्न थाले। उनी चुपचाप आफ्नो जिन्दगीलाई घिसार्न थालिन्।
कहिलेकाहीँ छोरी घाम झैँ झुल्किन आइपुग्थिन्, तर अब उनको मन सांसारिक प्रपञ्चबाट तथा मोहबाट झन्झन टाढा हुन थाल्यो। उनी आफ्नो पीडा कसैसित बाँड्न सक्दिनथिन्। हृदयरोगी पति, अति व्यस्त छोरी दुवैसित उनले आफ्नो मन साट्न पाइनन्। एकाएक आनन्दी उठ्नै नसक्ने गरी बिरामी परिन्। रामनाथले अझसम्म पत्नीलाई कहिल्यै बिरामी देखेका थिएनन्। अहिले आएर पत्नीलाई उठ्नै नसक्ने गरी बिरामी भएको देखि उनलाई पर्नु पिर पर्यो। बुढेसकालमा आएर उनले पत्नीको स्याहार सुसार गर्नुपर्ने भयो। केही दिन त छोरीले आवात जावत गरी आमाको सक्दो हेरविचार गरिन्, तर आफ्नो घर गृहस्थी र जागिरले गर्दा उनले त्यसो गर्न भ्याइनन्। अब पत्नीको रेखदेख र हेरविचारको लागि रामनाथले घरमा एक महिला सेविकालाई प्रशस्तै पैसा तथा सुविधा दिएर राखे, तर आनन्दी दिन परदिन अस्वस्थ हुँदै गइन्। रामनाथको वर्तमान तथा भविष्य दुवै सङ्कटमा पर्यो। आफ्नो आशा तथा अभिप्सा दुवै अन्धकारको गहिराईमा डुब्दै गएको प्रतीत भयो रामनाथलाई। दुवै विदेशीका छोराहरूलाई आमाको बिरामीको खबर नपठाएका होइनन् रामनाथले, तर एकजना बिदा नमिलेको बहाना र अर्को अध्ययनमा दखल पर्ने बहानाले आमालाई स्याहार्न आएनन्। बुहारीले आउने आशा त देखाइन्, तर छोरीको स्वास्थ्य ठिक नभएको कारण देखाई उनी पनि घर फिरिनन्। आनन्दी मुखले केही बोल्दिनथिन्, तर छोरा बुहारी तथा नातिनीको मुख हेर्न र उनीहरूको आगमनको उनलाई प्रतीक्षा भइरह्यो। पति नभएको बेला उनी एल्बम झिकी हेर्थिन् र छोराछोरीको बाल्यावस्थाको तस्बिरलाई चुम्बन गर्दै रुन्थिन्। मानौ ती तस्बिर नभई छोराछोरी नै हुन् भने झैँ गरी काखमा राखी थपथपाइरहन्थिन्। एकपटक उडेर छोराछोरीको अनुहार हेरेर फर्किन पाए हुन्थ्यो भनेर मनमा नै कल्पेर आँखा रुचाइरहन्थिन्। त्यसो त छोराहरूले उनलाई दिनौँ झैँ फोन गरी उनको हालचाल सोधिरहन्छन् र बिदा मिल्नासाथ घर आउने आश्वासन दिइरहन्छन्। तर आमा 3 महिना ओछ्यान पर्दा पनि उनीहरूलाई घरमा आई बिरामी आमालाई हेर्ने अनुकूल मिलेन। रामनाथले छोरीले र घरकी सेविकाले जत्तिकै स्याहार सुसार र हेरविचार पुर्याए पनि छोराहरूको सामिप्यको अभावले उनको मुटु चिरा चिरा परि नै रहेको छ। आँखा प्रतीक्षामा भित्री नै रहेको छ। पत्नीको पीडाले विह्वल मनलाई सान्त्वना दिन रामनाथले भन्ने गर्छन्, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेराहरू पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मान्छेका बच्चाहरू पनि गोडा लागेपछि आमाबाबुको काख छोडी घाँस बाँस कपासका लागि यताउता बसाइ सर्छन् र आमा बाबुबाट टाढा हुन्छन्। यो प्रकृतिको नियम नै हो। हाम्रा मात्र होइन, अहिले त घर घरमा यही स्थिति छ। सन्तानहरू विदेशिने क्रम बढ्दो छ। तसर्थ तिमीले मुटुमा घाउ नपार, म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाको लागि बुढी, बुढीका लागि बुढा, यही नै शाश्वत सत्य हो। पतिको सान्त्वनायुक्त कुरा सुनेर आनन्दीको बादलले ढाकेको मन आकाशमा घामको झुल्का देखा पर्छ। बुढा हृदयका रोगी भए पनि काममा खटेका छन्। आफू भने ओछ्यानबाट उठ्नै नसक्ने भएकी हुनाले आनन्दीलाई हुनसम्म दुःख लाग्छ। उनको मनभित्र पीडाको सागर उर्लन्छ। सधैँ केही न केही गुनासो गरी कचकच गर्ने, आफूले भने जस्तो नभए क्रोधित हुने, कहिलेकाहीँ केही भनाभन भए खाँदै नखाई बाहिरिने पतिको दुर्गुणहरू अहिले सद्गुणमा परिणत भएको देख्दा उनी अहिले मनमा नै आनन्दित हुन्छन्। समय र परिस्थितिले मानिसलाई कस्तो परिवर्तन गर्दो रहेछ, उनी मनमा नै सोचिरहन्छन्। जीवनको सन्ध्याकालमा आएर उनले बुझिन्, पतिको माया जस्तो अमूल्य संसारमा केही रहेनछ भनी। यसरी मनमा अनेक तर्कना निम्त्याई चिन्ताको सागरमा डुबुल्की मारिरहेकी पत्नीलाई मायालु स्पर्श गर्दै रामनाथ भन्छन्, आनन्दी, दिनरात व्यवसायमा डुब्नु पर्दा तिमीसित घुमफिर र रमाइलो गर्ने समय कहिले निकाल्न सकिन। तिम्रो इच्छा तथा आकांक्षाहरूको कहिल्यै परवाह गरिन। अब मेरो चेतना खुल्यो। दिनरात खटेर यत्रो सम्पत्ति जोडे कसको लागि? आखिर यी सब हामीले साथमा लिएर जाने होइन। जिन्दगीभर छोराछोरी भनियो, अब ती सबै स्वार्थी भए। आफ्ना खुसीका लागि तिनीहरूले हामीलाई त्यागिदिए। छोरी नै हाम्रो बुढेसकालको सहारा भइन्। यसो भन्दै बिरामी पत्नीको हात समाएर रामनाथ निशब्द रुन थाले। पतिलाई यसरी असहाय झैँ रोएको देखि आनन्दी पनि भक्कानिएर रोइन्। त्यति नै बेला फोनको घन्टी बज्यो। सायद अस्ट्रेलिया वा अमेरिकाबाट आएको होला भनी रामनाथले फोन उठाउन जाँगर देखाएनन्। खालि फोनबाटै आमाको हालचाल सोधी औपचारिकता निर्वाह गर्ने छोराहरूप्रति रामनाथको मनमा वितृष्णा जागृत भएर आयो। फोन धेरै बेर चिच्याइरह्यो। कानै खाने गरी केही बेरपछि थाकेर चुप लाग्यो। भक्कानिएर रोइरहेकी पत्नीलाई स्नेहपूर्वक अँगाल्दै रामनाथले भने, आनन्दी, जबसम्म तिम्रो साथमा म छु तिमी कुनै धन्दा नमान। संसारको कुनै कुनामा लगेर भए पनि म तिमीलाई निको पार्छु। यो सम्पत्ति आखिर के कामको लागि? तिमी साथमा भए सबै सम्पत्ति खर्चन पनि पछि पर्दिन। मात्र तिमीले पुत्र मोह त्यागिदेऊ, उनीहरूको चिन्ता गरी मन दुखाउन छोडिदेऊ। चिन्ताले नै तिमीलाई चितातर्फ धकेलिरहन्छ। पतिको कुराबाट आश्वस्त भई आनन्दीले पतिको न्यानो अँगालोमा संसार भुलिन्।
पतिको अनुहारमा मायालु दृष्टि फ्याँकी उनले आँखा चिम्लिन् र फेरि कहिल्यै ती आँखा खोलिनन्। यो थियो कथा समय पीडा, पद्मावती सिंहको कथा। कथा छ कक्षा 9 को पाठ्य पुस्तकमा समावेश भएको कथा स्वाद। यो कथाका लेखक हुन् ध्रुवचन्द्र गौतम। साबुन लगायत अरू पनि कति चिजबिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी चाहिँ त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैन थियो। उसकी स्वास्नी भन्थी, देशमा यतिका गरिब बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईलाई मात्रै स्वाङ। ऊ भन्थ्यो, यो के राम्रो कुरा हो त? आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त? म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ। आज बिहानै पनि यस्तै कुरा तिनीहरूबीच भएको थियो। स्वास्नी नुहाउनमा जोड दिइरहेकी थिए, लोग्ने चाहिँ देशको गरिबीमाथि भाषण दिएर त्यसलाई टार्न खोजिरहेको थियो। अन्त्यमा आज पनि ऊ ननुहाएरै अड्डा गएको थियो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कैयौं वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन आइपुग्थ्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकामा गर्व हुन्थ्यो। कसम भोलि नुहाउँछु ल। बिहानको नुहाउने बहसलाई उसले यसै भनेर टुङ्ग्यायो र टोपी मिलाउँदै अड्डातिर कुद्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो थियो। साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी, उसले भनी र घर खर्चको हिसाब गर्न कोठातिर पसी। ऊ धेरै पढेकी थिइन, तैपनि घर चलाउनमा पक्का थिए। त्यो त आफ्नो आम्दानी नै खोटो भएपछि कहाँबाट कति घर चलोस्? उसको दोष थियो त यसमा? 5:30 बजेतिर लोग्ने आयो प्रसन्न भएर। आउनुसाथ उसले भन्यो, मैले हिसाब गरे भन्दा बढी नै रकम पो आएछ त। कति बढी? स्वास्नीले सोधी। 7.5 रुपियाँ। सुनेर स्वास्नी खुसी भएर सिंगार पटार गर्न हिँडी। अघि नै ठिक्क परेर बस्नु पर्दैन? लोग्ने झर्को मान्दै झर्कियो। 5 मिनटमा ठिक्क पर्छु, के गर्नु छ र? अब गाजल लगाइसकेका छ, कपाल आधा कोरिसकेका छ, स्वास्नीले भनी र ऐना हेरी हेरी बाँकी कपाल कोर्न थाली। लोग्ने घडी हेर्न थाल्यो। आधा घण्टापछि छोरो समेत तिनीहरू निस्के। दुवैको हातमा एकवटा झोला थियो, जसमा तलबले भ्याए जति माल कोच्नु थियो। तलबबाट केही रकम तिनीहरूले अपरझट आइपर्ने घटना र आवश्यकताका लागि छुट्याएका थिए। 20 गतेसम्ममा त्यो रकम बिना कुनै घटना आफ्नो स्वाभाविक चालले बेपत्ता भइदिन्थ्यो। चामल नकिन्ने आज? लोग्नेले सोध्यो। छ अझै 2-4 दिनलाई, निकै फारो भयो यसपालि, स्वास्नीले भनी। अर्को महिनासम्म पुग्छ त? अँ पुग्छ, 2-4 दिनपछि किन्नुपर्छ नि किन्न त। त्यति भनेर स्वास्नीले सान्त्वना दिई। चामललाई चाहिने जति रुपियाँ छुट्याइदिएको छ। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो। आउन साथ उसले सारा तलब स्वास्नीलाई बुझाइदिएको थियो, ताकि स्वास्नीलाई गुनासो नरहोस् र उसलाई अनिश्चितता। सबभन्दा पहिले उसले साबुन नै किन्यो, त्यसपछि तेल मसला। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी स्पष्ट पार्दै जान्थे। जब स्वास्नीको प्रवृत्ति प्रत्येक चिजमा संशोधन गर्दै जाने देखियो, लोग्ने पड्क्यो। यस्तै हो बजेट, यहाँ आएर थप्दै जाने? मान्छेको मगज ताप्दैन कि जिस्क्याए कि तिमीले मलाई? उसले भन्यो पम्केरै। भइगयो भइगयो, भोलि पुगेन भने मलाई के पुगेन भनिदिन्छु। स्वास्नीले पनि आफ्नो कुराको स्याङ्गी झिकी। त्यसपछि स्वास्नीले लिस्ट संशोधन गर्न छाडिदिए र तिनीहरू जति कागजमा लेखिएको थियो त्यति मात्र किन्न थाले। अरू केही त बाँकी छैन नि किन्न? अन्त्यमा उसले सोध्यो। स्वास्नीले लिस्ट हेर्दै भनी, पक्नुस् हेरौँ, छुटपुट छ कि? लोग्ने डराउन थाल्यो। कुनै झिकी पो हाल्छ कि छुटपुट कुरो? झिकी पनि हाली, लिस्टमा नभए पनि मेरो चुरा लाउनु थियो, भइगयो भोलि लाउँला। त्यसपछि माल पसलेकै जिम्मा लाएर तिनीहरू तरकारी बजारतिर हिँडे, छोरालाई डोराउँदै। छोरा थियो 4 पुगेर 5 लागेको। अब बुझ्न थालेको थियो के पाएदेखि उसलाई प्रसन्नता प्राप्त हुन्छ। त्यसकारण फरमाइस गर्नमा बुबाको विचारमा ऊ आफ्नी आमा भन्दा कम थिएन। फरक यति हो कि छोराको फरमाइस पुरा चाहिँ उस्तो हुन्न थियो। बजार एकै ठाउँमा भरिभराउ भएर लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिले किनिसकेका थिए त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्नु छैन भने 1 रुपियाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्थे र हिँड्थे।
साथै हरेक ग्राहक आँसु मात्र झार्न बाँकी राखेर महँगीको चित्कार गरिरहेको थियो। एउटा विशाल कोलाहलका बीचबाट बाटो बनाउँदै तिनीहरू हिँडिरहेका थिए। छोरो यस्तो ठाउँमा कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसकारण निकै रमाइलो मानिरहेको थियो। केही बेरपछि नै त्यो भोक लाग्यो पो भन्न थाल्यो, चिनचिनमा घोच्ने झैँ। तिनीहरूले बडो कठिनाई साथ त्यसलाई फकाए, घर जान साथ मिठाई खान दिने भनेर। घरको वरपर कुनै मिठाई पसल थिएन। यो तिनीहरूलाई पक्का भएकोले यस्तो भनिएको थियो। सायद छोरो चाहिँ यसमा पक्का थिएन। तिनीहरूले काउली किने, आलु किने। लोग्नेले सम्झ्यो सागपातहरूमा धेरै भिटामिन हुन्छ, त्यसकारण पैसा भए बेलामा कमसेकम स्वास्थ्यमाथि पनि केही ध्यान दिनुपर्छ। तिनीहरूले साग किने। लिस्टमा तरकारीको उल्लेख थिएन। स्वास्नीलाई हतार भएर हो कि लेख्न कन्नुपर्ने भएर हो। स्वास्नी महाभारत राम्ररी पढ्थी, तर कण्ठ गरेर। स्वास्नी भन्दै जान्थी, के तरकारी किन्ने? लोग्ने किन्दै जान्थ्यो। जाउँ, अब त उचाल्नै नसक्ने भयो यो झोला, लोग्नेले भन्यो, तर झोला पुरा भरेको चाहिँ थिएन। हुन सक्छ उसलाई गरौँ बढी लागेको होस्। अब तिनीहरू फर्कन थाल्छन्। स्वास्नीले त्यसै बखत भनी, एक फेर मासुतिर हेर्ने कि? भो नजाउँ, महँगो छ, लोग्नेले भन्यो। उही पनि अहिले बाख्री काट्छन् रे, भाउ चाहिँ खसीकै लिन्छन्। होइन, त्यतातिरबाट जाउँ र यसो सोधौँ न भाउ, खसी काटा हेर्न छोरो असाध्यै रमाउँछ क्या, उसले भनी। तिनीहरू त्यतैतिर लागे, जता तिनीहरू एक एक महिना बिताएर जान्थे। छरछिमेकमा चाहिँ प्रचार गरिदिएका थिए, छोरो त पूर्वजन्मको वैष्णव रहेछ क्यार, मासु खानै मन गर्दैन, अनि ल्याउनु कसको लागि? तर यो कुरो होइन। मासु पाएको दिन बरु छोरालाई भात बढी रुच्थ्यो। खसी काटेको हेर्नु अघि नै माछा बजार देखियो। तिनीहरू किसिम किसिमका माछा पो हेर्न थाले। रहु माछा नखाएको त वर्षौं भइसक्यो, स्वास्नीले भनी। नकराउ, माछामा काँडा धेरै हुन्छ, छोरालाई अड्क्यो भने? कहाँ हुन्छ रहु माछामा ज्यास्ती काँडा, महँगो हुन्छ नि त। एक ठाउँमा टोकरीमा एउटा मात्र सिङ्गो माछा थियो, विशाल रहु। स्वास्नी लोभी। कतिमा दिने? स्वास्नीले माछा बेच्ने मान्छेसँग सोधी। 12 रुपियाँ किलो। अलिकति घटाइदिन्छु, लानुस्, यही एउटा माछा बाँकी छ, मलाई घर जान पनि हतार छ, माछा बेच्नेले भन्यो। छोरो माछा देखेर रमायो, किन्ने अड्डी कस्न थाल्यो। कति छ यो माछा, तौल गर त, स्वास्नीले भनी। माछा बेच्नेले तौल्यो र भन्यो, पुरा 1.5 किलो छ, तपाईँलाई 10 रुपियाँ केजीको भाउ गरिदिन्छु, 15 रुपियाँ दिनुस्, लानुस्। लोग्ने चाहिँ पनि अलि उत्सुक भएर भन्यो, महँगो भयो, अलि कम गर न। 12 रुपियाँ केजीको माछा 10 रुपियाँ गरिदिए तैपनि महँगो भन्नुहुन्छ, यहाँभन्दा कति कम गर्ने? आफूलाई नोक्सान परिसक्यो, हामीले पनि किनेरै ल्याएर बेच्ने हो, यसैबाट 2-4 पैसा कमाएर पेट पाल्नुपर्छ, के गर्नु? माछावाले लामो गन्थन गर्यो। 10 रुपियाँमा सबै देऊ, स्वास्नीले भनी। माछा विक्रेताले एकपटक टोकरीमा बाँकी रहेको त्यो ढाडे माछालाई हेर्यो र गम्यो। त्यसपछि भन्यो, भइगयो, 7 रुपियाँ केजी भो, 10.5 रुपियाँ दिनुहोस्। लोग्नेले खल्ती छाम्यो, खल्तीबाट 5 रुपियाँ र मोहर निस्क्यो। के गर्ने, माछा त खानुपर्ने हो, यति सस्तो। उसले रहर र अभाव अनुभव गर्दै भन्यो, तिमी यहीँ बस, म हेर्छु, चिन्या कोही भेट हुन्छ कि? उसले भर्खर श्यामदाईलाई गोलमेडा मोल्न लागेको देखेको थियो। उसले विचार गर्यो, जरुरी देखाएर 5 रुपियाँ माग्छु र आगामी महिनामा तिर्दिन्छु। तर धेरै खोज्दा पनि श्यामदाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्ता नगरेरै त्यहाँ गयो। माछाको मात लागे चाहिँ भयो, ए कान्छा दाई, 5वटा रुपियाँ ल्याऊ त, भोलि दिउँला। तर कान्छाले भन्यो, अर्काको खसी ज्यालोदारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसैलाई बुझाइसकेँ। उसले सोच्यो, हामी जस्ताले माग्दा झन् गौरव पो मान्नुपर्ने। त्यहाँबाट फर्केर ऊ माछा र स्वास्नी भएको ठाउँमा आयो। उसको अनुहार खस्केको थियो, त्यसमा पनि सस्तो माछा लिन नपाएको तोड बाँकी थियो। यस्तो थाहा पाएको भए अघि अरू तरकारी नै किनिन थियो। अब उसले स्वास्नीतिर हेरेर भन्यो, शोभासित मागेर ल्याऊ, स्वास्नीले भनी। उसले सम्झी शोभाको घर नजिकै छ र उसको केटाकेटीदेखिको साथी हो। लोग्ने अलिक अन्कनायो र माछातिर हेर्यो। त्यसपछि भन्यो, जाऊ न त, तर माछालाई भनेर नमाग्नु नि, औषधि किन पुगेन भन न। स्वास्नी लोग्नेको निर्देशनलाई सम्झाउँदै गई। त्यतिन्जेल लोग्ने छोराको साथ माछा कुरिरह्यो। केही बेरपछि स्वास्नी फर्की। टाढैबाट उसले 5 रुपियाँको नोट देखाई, जुन देखेर लोग्ने पनि साँच्चीकै प्रसन्न भयो। माछा किनेर उसले हातमा झुन्ड्याएर सपरिवार हिँड्यो। बच्चो पटक पटक बुवाको हातमा झुन्डिएको माछालाई ट्याप्प समाउँथ्यो, छोड्थ्यो र खुसी हुन्थ्यो। डेरा पुगेर माछा तिनीहरूले उत्सव साथ पकाए, तारेर झोल पारे। त्यसपछि तृप्त भएर माछा भात खाए। राति सुत्दाखेरि 11 बजिसकेको थियो। तिनीहरूलाई कुनै समारोह र भोजको वास्तविक आनन्द आज कति वर्षपछि प्राप्त भएको थियो। त्योभन्दा बढी सस्तो माछा पाएको आनन्द, जसलाई भोलि छरछिमेकमा गर्वसाथ बयान गर्न सकिन्छ। सुत्नु अघि दुवैले कबुल गरे, माछाको स्वाद ज्यादै मिठो थियो, अविस्मरणीय।
स्वास्नीले भनी, यो स्वाद अब एक महिनासम्म मुखमै झुन्डिरहन्छ। लोग्नेले भन्यो, अब अर्को महिनासम्म केही नखाए पनि हुन्छ त्यसो भए। न माछा न मासु, बरु शोभाको 5 रुपियाँ भोलि नै तिरिदिउँ लगेर, राख्नुहुन्न। तिर्ने कसरी नि? स्वास्नीले सोधी। लोग्ने निदाउँदा निदाउँदै भन्यो कि ओखतीहरूलाई छुट्याएको खर्चबाट तिर्देऊ कि कोही अरूसित पैँचो मागेर, तर यो पैसा चाहिँ अब अर्को तलब नआई तिरिन्न। यो थियो कक्षा 9 को पाठ्यपुस्तकको कथा स्वाद, ध्रुवचन्द्र गौतमको। प्रस्तुत छ देवकुमारी थापाले लेखेको कथा भविष्य निर्माण। दार्जिलिङको तुङसुङ बस्तीमा एउटा सानो चिटिक्क परेको घर छ। त्यस घरको अघिल्तिर सुग्घर आँगनमा दुवैपट्टि ससाना फूलबारी छन्। घर काठको एक तले छ। घरको छानाको रङ रातो छ। त्यसको भित्ता हरियो रङले पोतेको छ। सङ्घारका दुवैपट्टि गमलामा चमेलियाका बोट छन्। गमला रातो माटाले लिपेको छ। ढोका र झ्यालहरूमा हरियो रङको पर्दा छ। तुङसुङ बस्तीतिर जाने मानिस त्यस घरतर्फ आकर्षित हुन्छ। पार्वती हुन् त्यस घरकी गृहलक्ष्मी। तिनी शिक्षित र गुणवती थिइन्। साह्रै सुन्दर नभए पनि तिनमा स्त्रीसुलभ सौन्दर्य अवश्य थियो। त्यसैले कप्तान कृष्णबहादुर सुखी छन्। दोस्रो महायुद्धमा तिनी लप्टन भएका थिए। पछि कप्तान भए। युद्ध थामियो। तिनी पल्टनबाट फर्केपछि आफ्नै सानोतिनो व्यापार गरेर अहिले जीवन बिताइरहेका छन्। तिनको 5 वर्षको एउटा छोरो छ, नरेश। पार्वती योग्य गृहिणी भएकी हुनाले यो छोराको पालन पोषणमा विशेष ध्यान दिन्छिन्। यो छोरालाई यस देशको एकजना श्रेष्ठ व्यक्ति बनाउने तिनको एकान्त स्वप्न थियो, तर त्यो स्वप्न तिनले पतिसम्मलाई पनि भनेकी थिएनन्। तिनको स्वभाव नै भावुक थियो। एक आइतबार तिनी एउटा दैनिक अखबार पढ्दै थिइन्। धेरै दिनदेखि तिनको हृदय भारी थियो, दाम्पत्य भारले। कोरियाको युद्ध, तिब्बतमा भएको आक्रमण, नेपालको जनक्रान्ति, रुस र अमेरिकाको मतभेद, विश्वमा कतै शान्ति छैन। यो विश्वयुद्धले घर घर अशान्तिको आगो सल्काइसक्यो। केटाकेटीहरू युद्धकै खेल खेल्छन्। खेलमा कोही कप्तान हुने, कोही कर्णेल हुने अभिनय गर्छन्। यस्तो विश्वको अशान्त वातावरणमा छोरो कसरी बढ्ला? तिनी यस्तै कुरा गमिरहन्थिन्। आफ्ना पतिसँग पनि तिनी यस्तै विषय लिएर कुरा गर्थिन्। दुवै पति पत्नी छोरालाई यस्तै सम्पर्कदेखि अलग राख्ने कोसिस गर्थे। सुत्ने कोठामा उनीहरूले बुद्धबाणी, गान्धीबाणी जस्ता धेरै शान्ति सन्देशहरू नेपालीमा लेखेर टाँगेका थिए। नरेशलाई युद्धवीर होइन, शान्तिवीर बनाउने उनीहरूको स्वप्न थियो। यो आइतबार पनि अखबारमा तिनले कोरियाका युद्ध सम्बन्धी खबर पढिन्। कृष्णबहादुर घरभित्र आराम गरिरहेका थिए। नरेश तिनीसँग खेलिरहेको थियो। हठात उसको दृष्टि आफ्ना बाबुको पाखुराको लामो दागमा परेर सोध्यो, बा, यहाँ के भएको हँ? कृष्णबहादुरले भने, लडाईँमा गोली लागेको बाबु। नरेश, कसले गोली हानेको थियो बुवा? कृष्ण, जर्मनहरूले। नरेश, गोली लाग्दा तपाईँलाई दुखेन? कृष्ण, दुखेर के गर्नु, लडाईँमा यस्तै हुन्छ बाबु, शत्रुहरूलाई मार्नै पर्छ। नरेशले फेरि हठात प्रश्न गर्यो, बुवा, तपाईँले पनि मानिस मार्नुभयो? छोराको यस प्रश्नमा तिनी एकछिन गम्भीर भएर भने, हो, धेरै जर्मनहरूलाई मारेर म त कप्तान भएँ। यति मात्र के भनेका थिए, तिनी आफै झसङ्ग भएर छोराको अनुहारमा पुलुक्क हेरे। नरेशको निर्दोष अनुहारमा जिज्ञासा र दुविधा झल्किरहेको थियो। तिनलाई आफ्नो भूल थाहा भयो। अब पार्वतीले के भन्लिन् भन्ने तिनका मनमा पर्यो। कुरा सम्हाल्नु व्यर्थ थियो, किनभने नरेश बाहिर गइसकेको थियो। पति पत्नी बीचका कुरा भइरहेको थियो। नरेश एउटा लामो काठ बोकेर अजीब चालले कोठामा प्रवेश गर्यो। दुवै हेरिरहेका थिए। नरेशले काठ देखाउँदै भन्यो, बुवा हेर्नुहोस् त बन्दुक, यसैले म ठूलो भएपछि जर्मनहरूलाई मार्छु। पार्वतीले पतितिर जिज्ञासु दृष्टिले हेरिन्। दुवैका आँखा जुधे। कृष्णबहादुरको अनुहारको रङ उडिसकेको थियो। पार्वतीले केही भनिनन्, केवल टोलिँदै छोरालाई हप्काइन्। एउटा उड्दै आएको पुतलीतिर देखाएर छोरालाई टोलाइन्, ऊ हेर कस्तो राम्रो पुतली। नरेश पुतलीको पछि पछि दगुर्यो। राति सुत्ने बेलामा नरेशले फेरि आमासित सोध्यो, आमा, जर्मनहरू साह्रै खराब हुन्छन् रे हो? पार्वतीले भनिन्, होइन बाबु, सबै जर्मनहरू खराब हुँदैनन्। तिनीहरू बडा ज्ञानी पनि हुन्छन्। रोगीलाई निको पार्ने अनेकौं औषधि उनीहरूले नै बनाउँछन्। कलकाँटाको काममा पनि उनीहरू सिपालु हुन्छन्। नरेश, उसो भए बुवालाई किन गोली हान्ने त? पार्वती, उनीहरूले हानेनन्, अरू दुष्टहरूले हानेका थिए। नरेश, दुष्टहरू को हुन् आमा? पार्वती, जो अरूलाई दुःख दिन्छ, आफू मात्र खान्छ, ठुलाको अर्ती मान्दैन, त्यो नै दुष्ट हो। त्यस कुराले नरेशको मनमा गहिरो प्रभाव पार्यो। आमालाई उसले हेरेर सोध्यो, आमा, म खराब छु कि राम्रो छु? छोराको प्रश्नले पार्वती मनमनै हाँसिन् र भनिन्, तिमी राम्रा छौ, तिमी सबैभन्दा राम्रा छौ बाबु।
त्यो रात पार्वती निकै बेरसम्म छटपटाइरहन्। कृष्णबहादुर पनि आफ्नो बेसुद्धिमा खिन्न भए। भोलिपल्ट पनि नरेशले आमा चाहिँलाई जर्मनहरूकै कुरा सोध्यो। पार्वतीले त्यस अबोध बालकको मनदेखि प्रतिहिंसाको भाव हटाउने नै चेष्टा गरिरहन्। त्यही रात भान्सा सकेर पार्वती छोरालाई सुताउने कोसिस गर्दै थिइन्। नरेशले आफ्ना ससाना बाहुले आमाको गाला छोपेर लाडे स्वरमा भन्यो, आमा, आजदेखि मैले बन्दुक फालिदिएँ है। पछि म ठूलो भएर जर्मन जान्छु, जर्मनीहरूलाई साथी बनाउँछु र म पनि उनीहरूले जस्तै रोगीलाई निको पार्ने औषधि बनाउँछु। छोराको कुरा सुनेर पार्वतीको कण्ठ भरिएर आयो। तिनले हुन्छ बाबु सम्म भन्न सकिनन्। तिनको गला रुद्ध थियो, आँखामा हस्रासु थिए। छोराको भविष्य आज तिनले निर्माण गर्न सकिन्। छोरो निदाइसकेर मिठो स्वप्नमा खेलिरहँदा पनि आमा चाहिँ छोराको भविष्य निर्माणमा झुलिरहेकी थिइन्। यो थियो कथा भविष्य निर्माण। कक्षा 9 को पाठ्यपुस्तकमा समावेश भएको यो कथाको लेखिका हुन् देवकुमारी थापा। कक्षा 9 को सुनाइ पाठ, सुनाइ पाठ नम्बर 1, रामप्रसाद ज्ञवालीको कविता म। मैत्री सूत्र मधेसको हुँ, सबमा एकत्व छर्दैछु म। धरती पुत्र मधेसको हुँ, धरती सम्पन्न गर्दैछु म। पाखामा खनजोत गर्छु, श्रमले कर्मी र लाठे म हुँ। इन्द्रेणीमय यो समाज यसको रंगीन डाँफे म हुँ। मेला पर्व दशैं तिहार छठको लोसारको सार हुँ। होली क्रिसमसको पवित्र ईदको प्राचीन आधार हुँ। आस्था मानवता उदार समता बस्ने फलैचा हुँ म। लाखौं सुन्दर पुष्प पुष्पित हुने साझा बगैँचा हुँ म। यो थियो सुनाइ पाठ 1 म। अब कक्षा 9 को सुनाइ पाठ नम्बर 2, एक मुठा अखबार। काठमाडौँमा जन्मेको एक युवक पहिलो पटक पुर्ख्यौली पहाडको घरमा जाँदै थिए। गाउँमा उसका मामा माइजू बस्थे। मामा माइजूलाई कुनै कुराको कमी थिएन। गोठभरि दुहुना भैँसी थिए, भकारीभरि अन्न, बारीमा ताजा तरकारी, घरको छेउमा पानीको कलकलाउँदो मूल। पछिल्लो पटक भान्जा आउने भनेपछि मामा माइजू खुसी भए। भान्जालाई के खुवाउने भनेर दुईजना बीच सल्लाह भयो। माइजूले भनिन्, म सेल पकाउँछु, दुध घोटेर कुराउनी बनाउँछु, मार्सी धान कुटेर ठिक्क पार्छु, मासको दाल भइहाल्छ, तरकारीका लागि बारीमा तरुल र गाभा छँदैछ, अलिकति मस्यौरा र गुन्द्रुकको अचार बनाउँछु। हाम्रा भान्जाले त्यस्ता कुरा खान्छन् र पोहोर साल दिदी कहाँ बस्दा उनीहरूले के के खान्छन् भन्ने मैले थाहा पाएको छु। बरु म बजार गएर भान्जालाई मनपर्ने कुरा लिएर आउँछु, मामाले हाँस्दै भने। मामा एक वर्ष अघि सहरमा दिदी भिनाजुको घरमा केही दिन बसेका थिए। दिदी भिनाजु र भान्जा भान्जीले के खान्छन् भन्ने मामालाई थाहा थियो। भान्जा आउने दिन बिहान मामाले बजार गएर भान्जाका लागि चाहिने कुरा किनेर ल्याए। साँझ पख भान्जा सहरबाट आइपुगे। मामा माइजूले मन फुकाएर भान्जाको स्वागत गरे। भोलिपल्ट भान्जा झ्यालबाट बाहिर हेरिरहेका थिए। चारैतिर हरिया रुखपात, वन जंगल, चराचुरुङ्गीको स्वर, स्वच्छ हावा, शान्त गाउँ देखेर भान्जा मुग्ध हुँदै मनमा नै कविता कोर्दै थिए। भान्जा, ब्रेकफास्ट खान आऊ। मामाको स्वर सुनेर उनी झल्यास भए। मनमा नै भने, गाउँमा पनि ब्रेकफास्ट? हस मामा भन्दै उनी तल झरे। मजेरीमा टेबल कुर्सी राखिएको थियो। टेबलमाथि फुलदानमा ताजा फूल, एउटा प्लेटमा काँटा चम्चा, ठूला प्लेटमा पाउरोटीसँगै सुन्तलाको जाम र नौनी थियो। कपमा चिया थियो। खानेकुराको बन्दोबस्त देखेर भान्जा एक मनले खुसी भयो भने अर्को मनले आश्चर्य मान्दै मामालाई भने, मामा, तपाईँहरू कहाँ दुहुना भैँसी छन्? दुध, दही, घिउ, कुराउनी, ताजा तरकारी खान पाइन्छ भनेर आमाले भन्नुहुन्थ्यो। तपाईँहरू त हामीले सहरमा खाने जस्तै खानेकुरा खानुहुँदो रहेछ। पहिलो पटक गाउँमा आएका भान्जालाई किन रुखो सुखो खुवाउनु भनेर यो सबै किनेर ल्याएको हो। हामीले गाउँमा यस्तो कुरा कहाँ खान्छौँ र? म पोहोर तिमी कहाँ बस्दा यी सबै कुरा मलाई थाहा छ। होइन मामा, मलाई त गाउँमा गाउँको अर्ग्यानिक चिज खान पो मन छ त। मलाई आमाले भन्नुभए जस्तै दुध, दही र कुराउनी नै मनपर्छ। ल ल हुन्छ भान्जा, त्यसो भए त झन् जाति भयो नि। हामीले घरकै चिजले भान्जा बाबुलाई स्वागत गर्ने भयौँ। अनि उनले केही सम्झे गरी भने, मैले अखबार पनि किनेर ल्याएको छु। ब्रेकफास्ट खाँदा अखबार पढ्ने तिमीहरूको बानी मलाई थाहा छ। यति भन्दै मामा माथि कोठामा गए र एकछिनमा एक मुठ्ठा अखबार लिएर आए। विनय कसोचु। यो थियो सुनाइ पाठ नम्बर 2, विनय कसोचुको कथा एक मुठ्ठा अखबार। यो थियो सुनाइ पाठ 2।
अब सुनाइ पाठ नम्बर 3, लक्ष्मीप्रसाद देवकोटाको सुकुल। मलाई एक दिन टेबिल र मेचको चिच्याहटले बगैँचामा गएर एउटा सुकुल ओछ्याएर बस्न मन लाग्यो। कोठाभन्दा बगैँचामा मनुष्य प्रकृतिको नजिक भए जस्तो हुन्छ। हरियो रङको समीपमा उसलाई 20औं शताब्दी छाडेर चटाईको भर्खर आविष्कार भइरहेको युग दार्शनिक बनेर जाइको बोट्ने र घोरिरहे झैं लाग्छ। मलाई त्यसबेला सच्चा नेपाली भए झैं लाग्यो। मेच र टेबिलको अत्याचार छुटेको बेलामा मैले याद पाएँ कि पहिले प्राकृतिक अवस्थामा मानव जाति दुई खुट्टा झुन्ड्याएर बनकर जस्तो गरी बस्दो रहेछ। मलाई यस्तो लाग्यो कि मेचमा बस्ने व्यक्तिमा चञ्चलता हुन्छ, किनकि अप्राकृतिक तवरले आधुनिक आसनीमा गोडा पिँडौलालाई प्राकृतिक तालिम छैन। ऋषिमुनिहरू पलेटी कसेर बस्थे समाहित पद्मासनमा। एक भाग शरीर पनि रौँ प्रमाण हिल्दैनथ्यो। उनीहरू मेरुदण्ड सिधा गरेर खटियामा राखी पढ्ने या ध्यान गर्ने गर्थे, तर मेच विराजमान भलाद्मीका कि त खुट्टा हल्लिन्छन् कि पिन्केल्छन्। टेबिलको र मेचको बीचमा कुच्रिएका अङ्गहरू ठिङ्गुरामा हाले जस्तो हुन्छन्। अभागी आधुनिकताको कैदीलाई कहिले यता हिल्न मन लाग्छ, कहिले उता। फर्कँदा पनि खर्याक खुरुक आवाज नगरी फर्कन सक्दैन र यसको मुख्य अवगुण त्यसबेला थाहा हुन्छ जब भाषा परिषदमा मग्न भएर मिहिन विचारहरू उब्जाइरहेको लेखनदासका मगजमा गिर्खा खरखराउँछन्। फेरि टेबिलले या डेस्कले मान्छेको शिर घोप्ट्याउँछ र छातीको भरले लेख्न लगाउँछ, तर खटिया कति प्राकृतिक छ उसले बुझ्दछ जसले प्रयोग गर्यो। आजकलका ठिटाहरूसँग खालि घण्टौंसम्म बहस गर्नु उनीहरू बुझ्दैनन्। टेबिल मेचको भक्तले भन्छ, हामी पनि त के अप्राकृतिक छौं, कति सजिलोसँग उच्च आसनमा बसेर रवाफिलो तवरले लेखपढ गर्छौं, मानव सिंहासन छ। सुकुल लेखकका मगजबाट के फुर्ती र रवाफ निस्कन सक्ला? यो थियो लक्ष्मीप्रसाद देवकोटाको निबन्ध सुकुल। अब सुनाइ पाठ नम्बर 4, विद्याधनम सर्वधनम प्रधानम, शिक्षक अभिभावक संघ मानसरोवर माध्यमिक विद्यालय हुम्ला उत्कृष्ट प्रधानाध्यापक सम्मान। तपाई श्री मीना अधिकारीले यस मानसरोवर विद्यालयको भौतिक समुन्नति, विद्यार्थी शिक्षक अभिभावक अन्तर्क्रिया, शिक्षकको वृत्ति विकास र विद्यार्थी मैत्री वातावरण सिर्जना गर्नुभएको छ। तपाईबाट हरेक विद्यार्थीमा पठन संस्कृतिको विकासका निम्ति बाल पुस्तकालय, बाल क्लब गठन जस्ता बालोपयोगी संस्था मार्फत विद्यालयमा स्वस्थ प्राज्ञिक वातावरण सिर्जना हुन पुगेको छ। यस विद्यालयको शिक्षण सिकाइमा समेत आमूल परिवर्तन ल्याउनु भएकोले यहाँलाई शिक्षक अभिभावक संघ हुम्ला उत्कृष्ट प्रधानाध्यापक सम्मानबाट सम्मान गर्न पाउँदा गौरव बोध गर्छ। धनकुटामा जन्मेर नेपालको कर्णाली प्रदेशको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा आएर यहाँले देखाएको प्राज्ञिक र प्रशासनिक कौशल मुलुकका आम महिलाका लागि समेत अनुकरणीय रहेको छ। यो संघ यहाँको उत्तरोत्तर प्रगति र स्वर्णिम भविष्यको कामना गर्दछ। प्रमुख सिमीकोट गाउँपालिका हुम्ला अतिथि, प्रमुख जिल्ला अधिकारी हुम्ला प्रमुख अतिथि, अध्यक्ष अभिभावक समिति सिमीकोट गाउँपालिका समिति आयोजक। मिति 2078 असार 15 गते। यो थियो सुनाइ पाठ नम्बर 4। अब सुनाइ पाठ नम्बर 5, पान खाँदा जोकर भएको क्षण। आजभन्दा 45 वर्ष अघिको कुरा हो। गाउँबाट दिल्ली आएको साता दिन पनि भएको थिएन। दिल्लीमा काम गर्ने माओली छिमेकी मित्र आए र उनले मलाई घुम्न जाउँ भने। भर्खर गाउँबाट आएको केटो न परियो, निस्क्यो कि हराउने सम्भावना। त्यस्तो अवस्थाको मलाई घुम्न जाउँ भन्दा लागेको खुसी व्यक्त गर्ने शब्द म अहिले पनि भेट्टाइरहेको छैन। उनले मलाई अलिबेर हिँडाए, दुई चारवटा गल्ली डुलाए, जता हेऱ्यो उतै मान्छे नै मान्छे। किरै सरी? कोही कोही मान्छे मतिर अनौठो नजरले हेर्थे र हाँस्थे। पछि थाहा भयो तिनले मलाई होइन मेरो टुप्पीलाई हेरेर हाँसेका रहेछन्। म भाइलाई नयाँ चिज खुवाउँछु भनेर छिमेकी मित्रले मलाई भने। के के न खुवाउने भए भनेर मक्ख परे। तिनले मलाई पान पसल अगाडि लगे र पसलेलाई दुईटा पान बनाउन लगाए। पसलेले थोरै थोरै के के जाति खत्राङ खुत्रुङ एउटा सानो पातमा पोको पारेर दाइलाई दियो। उनले पहिले खाएनन्, त्यो पोको लखाउ भन्दै मलाई दिए। उनले पसलेले बनाउँदै गरेको अर्को पोको पर्खे। मैले गाउँमा पूजाआजा आदिमा पातमा पोको पारेर दिने प्रसाद जस्तै माने। मनमा नै कति थोरै दिएको होला भन्ने मलाई लाग्या त थियो। मैले हत्तनपत्त पातको पोको फुकाएँ र भित्रका खिचरिङ मिचरिङलाई दाहिने हातको बुढी औँला र चोर औँलाले झिक्दै खान थाले। पान पसलले मलाई देखेर खित्का छोडेर हाँस्न थाल्यो।
दाइले पनि खित्का छोडेर हाँस्दै भने, भाइ त्यसरी होइन, पातैसितको पोको मुखमा राख्नुपर्छ। मलाई पातैसितको पोको मुखमा राख्ने कुराले झनै अनौठो लाग्यो। त्यसरी खाने हो भन्ने कुरामा अझै पत्यार लागेन। दाइले यी यसरी खाने हो भन्दै पानको पोको मुखमा हालेर चपाउँदा मात्रै हो रहेछ भन्ने लाग्यो। हातमा पान लिएर एकछिन पर्केको भए अरूले खाएको हेरेर खाँदा पनि हुन्थ्यो भन्ने मलाई लाग्यो। यसरी म आफू अरूको हाँसोको पात्र हुँदा मलाई ग्लानी भयो र त्यस कालखण्डका त्यो घटना सम्झँदा आफैलाई हाँसो उठ्छ। यो थियो सुनाइ पाठ 5, पान खाँदा जोकर भएको क्षण। अब सुनाइ पाठ 6, भैरव अर्यालको भोलिवाद। मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छोड्दो रहेनछ। इमान जमान नछोडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर खचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्रोले भोलि गरौला भनी सुतिदिन्छन् कैयौं ठिटाठिटीहरू। भोलिको अपवाद के छ भने खानालाई चाहिँ मानिस सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख पर्ला कि भन्ने डर पनि नमानी रात रहे अग्राख पलाउँछ भन्दै भयभरको आजै बुत्याउन उत्तम छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौं। एकपटक काठमाडौँको ठूलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जज साहेब पनि खाना आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्क परे। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जज साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठूलो गुण हो। यसबाहेक अरू सबै हाम्रा क्रियाकलापहरू भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने झैँ पर्सि हामी सबैले बम भोलेनाथ की जय भन्दै झोली बोकेर डाँडै डाँडा कुद्नु त नपर्ला। के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँ पर्छन् के बेर, यस दशकका काम अर्को दशकलाई थन्कन के बेर, अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेवारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमौला भनेर आराम नगरिदियोस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि। यो थियो सुनाइ पाठ 6, भोलिवाद। अब सुनाइ पाठ 7, डल्ला र टपरीको कथा, मातृका तिमिल्सिना। उहिले उहिले अरुण उपत्यकामा परिश्रमी कुमालहरूको ठूलो बस्ती थियो। कुमालहरू वास्तवमा माटाका भाँडा बनाउने कुशल शिल्पी थिए। उनीहरू चिम्टाइलो माटो जहाँ जहाँ पाइन्छ त्यहीँ त्यहीँ बस्थे। अरुण र सभा नदीले बनाएको टार बेसीहरूमा यस्तो चिम्टाइलो माटो पाइने हुँदा उनीहरू त्यहाँ बसोबास गर्थे। उनीहरूको मुख्य पेसा माटाका भाँडा बनाउनु थियो। माटाका भाँडा बनाउनका अतिरिक्त उनीहरू खेतीपातीको काम पनि गर्थे। विशेषतः कार्तिक मङ्सिर महिनामा बाली उठाइसकेपछि र माघ फागुनमा झरी परेपछि बारी जोतिन्थ्यो। चिम्टाइलो माटो भएकाले त्यसरी बाली जोत्दा ठुल्ठुला र असंख्य डल्ला निस्कन्थे। त्यस्ता डल्ला मध्ये ठुल्ठुला डल्ला टिपेर लाँदा उनीहरूलाई धेरै माटो छिटो छिटो उठाउन सजिलो पर्थ्यो। त्यसैले कुमालहरूले ती डल्ला टिपेर लैजान्थे र मुङ्ग्राले कुटेर धुलो बनाई त्यसैबाट माटाका भाँडा बनाउँथे। एक दिन एकजना कुमालले मकै छर्नुभन्दा पहिले आफ्नो बारीको बाँझो मार्न बारी जोतेछ। बाँझो बारी जोत्दा यस वर्ष पनि ठुल्ठुला डल्ला निस्किएछन्। आम्मैनी, यसपल्टका डल्ला चाहिँ पहिले पहिलेका डल्ला भन्दा पनि अलि फरक किसिमका रहेछन्। तिनीहरू मान्छेले जस्तै बोल्ने र कुरा गर्ने पो रहेछन्। माटाका डल्लाहरू माटाका भाँडा बनाउन उपयुक्त हुने देखेर कुमालहरूले घरतिर ओसार्न थाले र मुङ्ग्राले पिटेर मसिनो धुलो पनि पार्न थाले। धुलो माटो हुँदाहुँदै हामी डल्लालाई मात्र किन खोजी खोजी लगेका होलान् भनेर डल्लालाई पिर परेछ। माटाका डल्लाहरू वर्षेनी भोग्नु परेको यो नियति विरुद्ध आफ्नो डल्ला समूहको रक्षा कसरी गर्ने भन्नेमा सल्लाह गर्न डल्लाहरूको बैठक बसेछ। यो थियो सुनाइ पाठ नम्बर 7। अब सुनाइ पाठ नम्बर 8, यो नेपाली ठिटो, गणेश रसिकको गीत। मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो, यो नेपाली ठिटो।
खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो, पसिनाले भिजाउँछ है आफ्नै देशको माटो, आफ्नै पौरखले खन्छ आफू हिँड्ने बाटो, यो नेपाली ठिटो। अन्यायमा झुक्दैन, परी आउँदा लुक्दैन, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो। विश्वसित मितेरीको हात मिलाउने ठिटो, जातिपाती रङ्गभेद मान्दैन यो ठिटो, शोषण रहित समाजको निर्माण गर्ने ठिटो, डर नमानी धक नमानी हिँड्छ छिटो छिटो, यो नेपाली ठिटो। यो थियो सुनाइ पाठ नम्बर 8 गणेश रसिकको गीत। अब सुनाइ पाठ नम्बर 9 इज्जत कर्ण शाक्यको। इज्जत मागेर होइन, स्वतःस्फूर्त रूपले अरूबाट प्राप्त हुने चिज हो। आफूले इज्जत पाउनका लागि अरूलाई इज्जत दिनुपर्छ। अरूले तपाईलाई प्रशंसा गरेको मनपर्छ भने अरूका राम्रा कामलाई प्रशंसा गर्ने बानी आजदेखि बसाल्नुहोस्। तपाईले कसैलाई तारिफ गरेको कुरा सुनेपछि उसले पनि तपाईलाई तारिफ गर्न सुरु गरिहाल्छ। गालीले गाली फर्काउँछ, तारिफले तारिफ निम्त्याउँछ। ईर्ष्या र जलनले मानिसलाई सबैभन्दा दुखी बनाउँछ। कसैले राम्रो काम गरेर वाह वाह कमाउँछ वा दुःख गरेर दुई चार पैसा कमाउँछ भने उसको ईर्ष्या गर्ने होइन, झन उसबाट प्रेरणा लिएर आफूले पनि केही गर्ने जाँगर विकास गर्नु नै एउटा उद्यमशील मान्छेको कर्तव्य हो। काम गर्नेलाई गर्न दिएन भने अन्ततोगत्ता समाजले नै दुःख पाउँछ। राम्रोलाई राम्रो भन्नु, काम गरेकालाई स्याबास दिनु हामी सबैको कर्तव्य हो। आफूले जे देख्यो त्यही ठिक, आफूले जे सोच्यो त्यही जायज, आफ्नो चस्माले जे हेर्यो त्यही सत्य भन्ने एकतर्फी मानसिकता सभ्य समाजको सबैभन्दा ठूला अवगुण हुन्। कुनै चिजको अवधारणा बनाउँदा आफ्नो आँखाबाट मात्र होइन, अरूको आँखाबाट पनि हेर्न सक्नुपर्छ। त्यो मानिस मात्रको सबैभन्दा ठूलो कर्तव्य हो। त्यसैले कसैलाई हामीले आलोचना गर्दा एकचोटि अर्को दृष्टिकोणबाट पनि हेरौँ। यदि अर्को दृष्टिकोणबाट पनि त्यो गलत हो भने त्यसलाई धुत्कार्न सकिन्छ। अन्यथा कसैलाई त्यसै आलोचना गर्ने हाम्रो कर्तव्य होइन। साँच्चै भन्ने हो भने हतार सबैलाई हुन्छ। यसको उचित समाधान एउटै मात्र हो, सबैले आफ्नो पालो पर्खनुपर्छ। धाक र रवाफ जमाएर लाइन मिच्ने काम स्वार्थी र असभ्य मानिसले मात्र गर्छ। आफूले आफ्नो इज्जत जोगाएर अरूको इज्जतलाई सम्मान गर्दै अगाडि बढ्नु असल मान्छेको कर्तव्य हो। यो थियो सुनाइ पाठ नम्बर 9 कर्ण शाक्यको इज्जत। अब सुनाइ पाठ नम्बर 10 भाषण कला। व्यक्तिले औपचारिक सन्दर्भमा आफ्ना विचार, भावना तथा दृष्टिकोण क्रमबद्ध रूपमा निर्भीकताका साथ राख्नु भाषण हो। यसमा श्रोताको ध्यान केन्द्रित गरी आफ्ना भनाई आकर्षक, प्रभावशाली एवं कलात्मक शैलीमा व्यक्त गर्ने कुरालाई ध्यान दिनुपर्छ। आफ्ना सन्देश स्पष्ट, रोचक एवं मनोरञ्जनपूर्ण तरिकाले श्रोता समक्ष पुर्याउने कला भएकोले यसलाई भाषण कला भनिएको हो। मानिसको मन मुटुलाई तरङ्गित पार्न सक्ने र श्रोताका भावनाहरूको प्रतिनिधित्व हुन सक्ने खालको भाषण बढी प्रभावकारी हुन्छ। कक्षा कोठामा गरिने छलफल तथा संवादबाट बोल्ने बानीको विकास गराउँदै वादविवाद, वक्तृत्व जस्ता कार्यक्रमहरूमा सहभागी गराएर विद्यार्थीमा यस्तो कलाको विकास गराउन सकिन्छ। भाषण सभा समारोह तथा औपचारिक कार्यक्रमहरूमा प्रस्तुत गरिने भएकोले यसको भाषा औपचारिक र शिष्ट हुनुपर्छ। व्यक्तिले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने र आफ्नो व्यक्तित्वको परिचय दिने आधार पनि भाषण कला नै हो। विभिन्न सभा समारोह, वाक प्रतियोगिता, संवाद, अन्तर्क्रिया, दैनिक जनजीवन सञ्चालन जस्ता विविध क्षेत्रमा यस्तो कलाको महत्व रहन्छ। अहिलेको युग प्रतिस्पर्धाको युग हो। विज्ञान र प्रविधिको विकास र विस्तारका कारण हाम्रो जीवनमा चुनौतीहरूका साथै अनेकौं अवसरहरू समेत सिर्जना भइरहेका छन्। यस्ता अवस्थामा आफ्नो वाक कला विकास गर्न सकियो भने अनेकौं अवसरहरू आउन सक्छन्। विद्यार्थीको व्यक्तित्व विकासमा भाषण कलाको महत्त्वपूर्ण स्थान रहन्छ। यस्तो कलाको विकासका लागि घर परिवार, विद्यालयका साथै व्यक्ति स्वयं सचेत हुनु जरुरी हुन्छ। यो थियो सुनाइ पाठ नम्बर 10 भाषण कला। अब सुनाइ पाठ नम्बर 11 गाउँले खोजेको मुस्कान। अहिले गाउँलाई बाडुली लागिरहेको होला, नलागोस् पनि किन? सन्तानहरू सहर पुगेपछि पढी लेखी ज्ञान, सिप र सभ्यता सिकेर गाउँ फर्केलान् र आफूलाई सिँगार्लान् र चिरिच्याट्ट पार्लान् कि भन्ने आशा गर्नु पनि त स्वाभाविकै थियो।
गाउँले सिक्न भनी सहर पठायो, तर ऊ गाउँ आएन, उतै हरायो। सन्तानले गाउँ नछोडेको बेला गाउँका खेत पाखा हराभरा थिए। बारी र खेतलाई बाँझो र निसन्तान हुनु पर्दाको पीडा थिएन। अहिले गाउँ पुरै अपाहिज भएको छ। गाउँका खेत र बारीमा बाली नलाएर ती बाँझा छन्, अझ भनौं निसन्तान छन्। उसलाई गाउँको सयौं रोपनी आफ्नो खेत र बारीसँग रिस उठ्छ र सहरको 3 आना वा 5 धुरसँग मितेरी गाँच्छ। आफैले आटो पिठो खुवाएर पठाएका सन्तान जब सहरबाट चिटिक्क परेर आउँछन् र गाउँको गन्ध मन पर्दैन, तब आफ्ना सन्तानको चर्तीकला देखेर गाउँ विस्मित हुन्छ। हिजो फाटेको चप्पल लगाएर सहर पसेको सन्तान सहरको कृत्रिम लेप जिउभरि दलेर गाउँका अगाडि आई सान देखाउँछ। मानौ ऊ गाउँलाई सन्देश दिन खोज्दैछ। आज कोरोना महामारीका कारण गाउँ निकै बदलिदो छ। आज सहरको साखभन्दा गाउँको काखले मोहनी लाउन थाले जस्तो छ। सहरमा संकट पर्दा गुहार माग्दै गाउँ जानेहरूका कारण गाउँ पनि गुलजार अर्थात् सुन्दर हुँदैछ। हिजो हरेक दशैं, छठ वा ईदमा मात्र आफ्नो सन्तानको मुख देख्न पाउँदा गाउँ मक्क पर्थ्यो। अहिले सन्तानलाई संकट परेको बेला पीडाका घाउमा मलम लगाउन पाउँदा गाउँ दङ्ग छ। गाउँको ओठमा हराएको मुस्कान फर्किन थाले जस्तो छ, किनकि गाउँ हाँस्दा पुरै देश हाँस्छ, तर गाउँ रोयो भने पुरै देश रुन्छ। यो थियो सुनाइ पाठ 11, गाउँले खोजेको मुस्कान। अब सुनाइ पाठ 12, एक मुठी माटो र एक टुक्रो फलाम। ऊ धनी किसानको छोरो भए पनि अंशमा पाएको सम्पत्ति सबै स्वाहा बनाएर अर्काको दयामा बाँच्नुपर्ने स्थितिमा पुग्यो, तर उसले अझै पनि आफ्नो कुनै दोष देख्न सकेन। आफ्नो भाग्यलाई नै दोष दिइरह्यो। उसलाई धेरैले उद्यम गर्ने, जागिर खाने, व्यापार गर्ने सल्लाह दिएका भए पनि चिन्तन र सम्पत्ति दुवै नभएकोले घरको पिँढीमा ढिकी लडे झैँ लडेर कर्मरहित दिन बिताउँथ्यो ऊ। त्यस्तैमा एक दिन उसको आँगनमा साँझ पख एकजना तेजस्वी मानिस आएर उभिए। उनको कान्ति अचम्मको थियो। ती पुरुषलाई साक्षात भगवान सम्झियो। उसले धन र आशीर्वाद माग्यो। उसको त्यो हीनता भाव बुझेर आगन्तुक पुरुषले आँगनबाट एक मुठी माटो र एउटा मिल्किएको फलामको टुक्रो उठाएर उसलाई दिँदै, मेरो आशीर्वाद र प्रसाद दुवै यही हो, यसको उचित उपयोग गर, तिम्रो भाग्य सूर्य झैँ चम्कनेछ भनी हातमा दिए। आफूले साक्षात भगवान सम्झिएको व्यक्तिले दिएको उपहारबाट ऊ अचम्मित भयो। ती पुरुषले आफू उप ठट्टा गरेको जस्तो लाग्यो उसलाई, तर उपेक्षा गर्न पनि सकेन। उसले धेरै रात सोच र अनिद्राको छटपटीमा बितायो। एक रात आँखा लोलाउन साथ उसले सपना देख्यो। उनै अस्तिका तेजस्वी पुरुष फलामे फाली जडिएको ट्र्याक्टरले उसैको घर अगाडि जमिन जोतिरहेका थिए। तब मात्र उसको मस्तिष्कमा माटो र फलामको टुक्राको अर्थ पस्यो र सपनालाई विपनामा उपयोग गरी कर्मशील बन्यो। उसको हराएको भाग्य र गुमेको सम्पत्तिलाई कर्मशीलताले पुनः चम्काइदियो। रमेश विकल। यो थियो सुनाइ पाठ 12, रमेश विकलको लघुकथा एक मुठी माटो र एक टुक्रो फलाम। अब सुनाइ पाठ नम्बर 13, कर्तव्य, गुरुप्रसाद मैनालीको कथा। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर सुटुक्क फलैजामा बसे। मुरलीधर पुग्दा दुलहीका बुवा बरणी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। बरणी सिद्धिएपछि केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेकी हाल्न थाले। भित्रबाट यज्ञ सामग्री आउन थाले। यज्ञ सम्पन्न भएपछि दुलाहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलाहालाई बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैँचामा मुसुमुसु हाँस्न लागे। दुलाहा दुलही यज्ञमा बसेपछि दुलहीका बुवाले यताउति हेरेर भने, खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलाइचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउने लागे। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बुवालाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई काख्नेर ताने। बुवाको स्थानमा मुरलीधर बस्न गएको देखेर बरियातमा आएका ठिटाहरू परस्पर कानेखुसी गर्न लागे। मुरलीधर जिल्लाभरका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिसहरू चिन्दथे। श्रीधर र मुरलीधरले जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छोड्थे, तब पो मानिसहरू कुल घरान भन्दछन्। विवाह विधि आरम्भ भयो।
पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बुवाका छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। गुरुप्रसाद मैनाली। यो थियो सुनाइ पाठ नम्बर 13। अब सुनाइ पाठ नम्बर 14 हाकपारे। पूर्वी पहाडका किराँती समुदायमा प्रचलित गीतको नाम हो हाकपारे। मानिसहरू जम्मा हुँदा एक्लै वा समूहमा यो गीत गाइन्छ। यो गीत गाउनेले प्रारम्भमा उपस्थित मान्यजन र दौतारीहरूका अगाडि विनम्रतापूर्वक केही नजान्ने भए पनि गीत गाउने रहर भएकोले उपस्थित भएको कुरा जनाउँछ। ऊ जीवनका अनुभवहरू आफ्नै मातृभाषामा वा नेपालीमा सजिलो ढंगले भन्दै जान्छ। अभिव्यक्तिको सरलता, लयको माधुर्य र भावनाको अविरल प्रवाहले गर्दा श्रोताहरू मन्त्रमुग्ध बन्छन्। आफ्ना कुरा सकिएपछि एक्लै वा समूहमा विभाजित भएर गाएपछि गीतमै बिदा मागेर गाउने व्यक्ति आफ्नो बाटो लाग्छन्। उपस्थित सबैको आज्ञा लिई नम्रतापूर्वक हाकपारे प्रारम्भ गरिन्छ। ए नबोलेसम्म को हो न को हो, बोलेर पछि झन माया मोह, नदेखेसम्म को हो न को हो, देखेर पछि लोभैमा लाग्ने। यो आँखा लोभी यो मनै पापी, आँखाले देख्यो भावीले लेख्यो। चूडामणि बन्धु, नेपाली लोक साहित्यबाट साभार। यो थियो सुनाइ पाठ नम्बर 14 हाकपारे। अब सुनाइ पाठ नम्बर 15 श्रवण मुकारङको कविता फूलको कथा। एक दिन अनायासै एउटा फूल हरायो। सारा फूलहरू रोए। असंख्य भावुक फूलहरूको जीवन दुःखमा डुब्यो। अर्को दिन अर्को फूल हरायो। फूलको संसारभरि हाहाकार मचियो। सारा फूलहरू आगो भए। फूलहरू नेता भए, किसान भए, मजदुर भए। अफसोस, फूलले फूललाई नै शोषण गर्न सुरु गर्यो। कवि फूलहरूले विद्रोह गरे, न्याय र समानताका कविता लेखे, मुक्ति र स्वतन्त्रताका कविता लेखे। शोषित फूलहरू झुरमुराए, उठाए हतियार र भिरे आफ्ना कम्मरमा। असंख्य फूलहरू फूलहरूबाटै शहीद भए। सारा फूलबारी रंगियो प्रभाती किरणले। श्रवण मुकारुङ। यो थियो सुनाइ पाठ नम्बर 15 फूलको कथा। अब अन्तिम सुनाइ पाठ, सुनाइ पाठ नम्बर 16 रामकुमार पाण्डेले लेखेको कागको काम। काग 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 सुबोल बोल। काग छानामा बसी पल्याक पुलुक हेर्दै थियो। बुढी आमाले देखिहालिन्, आँप ठुङ्ने दाउ गर्दैछ। उनले जति हा हा गरे पनि कागले टेर पुच्छर लाएन। त्यहाँ नजिकै भङ्गेरा थियो। भङ्गेराले चिरबिर चिरबिर गर्दै कागलाई भन्यो, चोरेर पनि खानुहुन्छ? ए कागदाई, तपाईँको काम त फोहोर सफा गर्ने हो नि। तपाईँलाई काग काग भनेर बोलाएको बेला आउने गर्नुहोस् न, अनि बुढी आमैले पातमा भात दिन्छन्। किन चोरेर खाने? चोरेर ठगेर कामै नगरी खानेलाई त लुच्चो फटा भ्रष्ट चोर भन्छन्। लुटेर चोरेर खानु हुँदैन। पहिला पहिलाका मान्छेले आफूले खाना खानु अघि पातमा भात हालेर आफ्नै हातले बाहिर डिलमा राखेर काग काग भनेर बोलाउँथे र भात दिन्थे। अहिले खोइ त दिँदैनन्। हामी मान्छेको बारी बगैँचा आँगनमा फोहोर टिपेर सफा गर्छौँ। सर्प आयो भने, बाँदर आयो भने हामी कराएर मान्छेलाई सूचना दिन्छौँ। कोही पाहुना टाढाबाट आएकोमा पनि हामी काग काग भन्दै घर नजिक कराएर थाहा दिन्छौँ। बुढी आमैले सुबोल सुबोल त भन्छन्, तर भात दिँदै दिँदैनन्, अनि पेट भर्नु पर्यो। त्यसैले यो आँप काँचो छ कि पाकेको भनेर हेर्न ठुङ्गेको, खाएको त छैन नि। भङ्गेरालाई कागको कुरा ठिक लाग्यो। उसले पनि कागसँग गुनासो गर्दै भन्यो, पहिला पहिला आँगनमा धान सुकाउँथे, तोरी चुट्थे र हामी खान पाउँथ्यौँ। अहिले त्यस्तो गरेको देखिँदैन। हामीलाई त परिवार पाल्नै गाह्रो भयो। घर बनाउँदा हामी बस्ने प्वाल पनि बनाउँथे, राख्थे। हामी मान्छेको नजिकमा साथी थियौँ, तर अहिले कसैले विचारै गर्दैनन्। कागले थप्यो, त्यही त भने, हामी पनि अग्लो रुखमाथि छिन्का छेस्का जे जे भेटिन्छ भाँचेर लगी सुकेको साना हाँगाबिँगा झिन्झा टुक्रा टुक्री रुखमै बसेर गुण बनाउँथ्यो। अहिले रुख त्यति छैन, ठुलो रुख त छँदै छैन। ठुलो रुख दुर्लभ भयो, अनि कहाँ घर बनाउनु? सानो रुखमा गुड बनाउँदा बदमासहरूले हिर्काइहाल्छन्। कोही कोही खराब मान्छे पनि बाँदर भएका छन्। भङ्गेराले भन्यो, त्यही त भने, हामी त सहरमा बस्नै छाडिसक्यौँ। तिमी पनि अब बस्न सक्दैनौ। खाना नदिएपछि चोरेर खानु पर्यो। चोरेको देखे ढुङ्गाले हान्छन्, घाउ चोट लाग्छ, अनि के गर्ने? काग, त्यही त भने, घाउ चोट लागे अस्पतालमा इन्जेक्सन घोच्दा दुख्छ। घाउ भएर औषधि गर्नुभन्दा घाउ नै नहुने गर्नुपर्छ, किन इन्जेक्सन दिने? यो थियो रामकुमार पाण्डेको कागको काम, सुनाइ पाठ नम्बर 16। यो थियो कक्षा 9 का कथाहरू र सुनाइ पाठको वाचन। कक्षा 9 का विद्यार्थीहरूको अनुरोधमा तयार गरिएको यो कथा संग्रह तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।